वा यार जेलसी बनायो यार, आँसु।
नहेर नि त्यसरी, मैले तिमीलाई भनेको थिएँ त।
ओ यार यो माया त अजम्बरी माया हो। म त मलाई कस्तो जेलस भइसक्यो यार तिमीहरू दुईजनाको माया देख्दाखेरि।
भनेपछि तिमीलाई के मतलब छैन? तिमी त भन्थ्यौ मलाई रातभरि सुतेको थिएन भनेर।
रातभरि सुतेन, निन्द्रै लागेन कसम।
भनेपछि तिमीले मलाई झुट बोलेको।
कोही कोही कुरा यस्तो हुन्छ के,
ल अब यो खुसीबाट गएँ म।
यिनलाई सोध्नु।
उहाँहरू को को हो त खुसी?
लुक्स फर्स्टमा इम्प्रेस भएको चाहिँ म लुक्सले हो, पछि चाहिँ मन परेको मलाई उसको अनुहारले होइन के, उसको इगो एटिट्युड मन परेको क्या मलाई।
खुसी र तपाईँमा सबभन्दा बढी झगडा कसले बढी गर्छ क्या?
यिनले।
उहाँमा खास को हुनुहुन्छ उहाँहरू दुईजना पहिला?
उहाँ दुर्गेश हुनुहुन्छ, उहाँलाई त चिन्दैन।
उहाँको पुरा नाम भन्नु पर्यो नि।
खोइ त यार फुलै छैन।
फुल पर्दैन, टक्क हातसम्म।
गर न।
तिमी गर न, हाँसी खुसी बिताउने छु। ए हो, अब बिस्तारै हुन्छ सबै कुरा होइन।
वा यार बुढी आयो, वा दामी यार हक पनि। ल ल अब कुन चाहिँ भिटेन र कुन चाहिँ एसटिमेन? आज मेरो पोडकास्टमा चाहिँ मिठा मिठा कुराहरू गर्नका लागि चाहिँ अब बोस एकदम नेपालको रियालिटी सो बोसको होइन एकदमै चर्चित कन्टेस्टेन्ट एउटा खुसी छेत्री र खुसीको लाइफ पार्टनर भनौँ न होइन, खुसीको अब बोयफ्रेन्ड भनौँ, खुसीको पार्टनर लाई मैले निमन्त्रण गरेको छु। तपाईँहरू दुवैजनालाई मेरो पोडकास्टमा स्वागत छ है त।
स्वागत छ, धन्यवाद।
ओके, अनि अब खुसीबाटै जाउँ होइन। खुसीको र मेरो त योभन्दा पहिला पनि एउटा पोडकास्टमा कुरा भइसकेको छ हाम्रो है, अगाडि पनि कुरा भइसकेको छ। मलाई चाहिँ यसो लाग्यो कि अब चाहिँ खुसीको दुईजनालाई राखेर कुराकानी गर्दा चाहिँ रमाइलो हुन्छ जस्तो लाग्यो होइन। टक्क अब सोचेर मैले चाहिँ फेरि पनि खुसीलाई चाहिँ मेरो यो कार्यक्रममा इन्भाइट गरेँ। खुसीले चाहिँ ओके भनेर चाहिँ आइदिएको है। खुसीलाई के लाग्छ, खुसी पहिला बोसको कन्टेस्टेन्ट होइन, जस्तै बोसमा जस अब खुसी पार्टनर खोज्न गएको थियो अथवा के को लागि चाहिँ खुसी बोसमा इन्ट्री गरेको थियो त?
हजुर, म एउटा फेमको लागि गरेको थिएँ। अनि त्यसपछि अनि हामी दुइटाको के अरे रिलेसन ब्रेक भन्दा नै हामी दुईजना बोल्नै छोडेको थियौँ। अनि त्यसपछि अनि पार्टनरको नि सोचिरहेको थिएँ, भएन।
ए बोसमा गइसके पछाडि बोल्न छोडेको उहाँ अथवा चाहिँ त्योभन्दा अगाडि नै रिलेसनमा अलिकति तलमाथि केही थियो, खटपट
नै थिएन त्यस्तो त, थियो त।
थिएन?
अब खै के भन्नु यस्तो
तपाईँ त अलि लजालु स्वभावको देखेँ मैले है।
होइन, यस्तो अब तपाईँको फर्स्ट टाइम यस्तो आएको है, यस्तै हुन्छ बिस्तारै।
ओके ठिक छ। अनि हाम्रो ब्रोको होइन खास घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ काभ्रे हो,
काभ्रे कुन ठाउँमा?
काभ्रे कोसीपारी हो गाउँ चाहिँ।
ए काभ्रे कोसीपारी।
हजुर,
कोसीपारी भनेको चाहिँ त्यहाँ धेरै ठाउँहरू छ है, हामी पनि कोसीपारी हुँदै घर जाने रामेछाप। कोसीपारी ठ्याक्कै हजुर कहाँ हो?
चौरी देउराली 2,
चौरी देउराली गाउँपालिका
वडा नम्बर 2।
भनेको गुन्सी भद्रेबाट पारी पऱ्यो।
हजुर हजुर,
मेरो त गुन्सी भद्रे हो नि त।
छिमेकी हो हामी, मैले चिन्छु तपाईँलाई।
ओ है, ल एकदम खुसी लाग्यो, छिमेकी नै हुँदो रहेछ।
हजुर
हाम्रो चाहिँ खोलाबारी खोलाबारी हो क्या खुसी, टाढा होइन वास्तवमा भन्यो भने।
ए
हामी पहिला चाहिँ तेलहरू पिन्न नगर्थे चौरी देउरालीतिर जान्थ्यौँ। एउटा फोटो खिच्नु पऱ्यो भने पनि चौरी देउराली जानु पर्थ्यो क्या।
हजुर
अब गुन्सी भद्रेमा त विकटै हो है, केही छैन, अहिले पनि खासै त्यस्तो विकास छैन नि त।
हजुर,
ल एकदम खुसी नै लाग्यो। अनि जस्तै अब तपाईँ अहिले चाहिँ केटिएममा के गर्नुहुन्छ?
केटिएममा अब तपाईँको यस्तै छ, यताउति बिजनेसै हो, हामी बिजनेसम्यानै हो होइन, बिजनेस यताउति त्यस्तै त्यस्तै।
बिजनेस गर्नुहुन्छ।
हजुर,
अनि हाम्रो खुसीसँग चाहिँ जस्तै कसरी चाहिँ भेटघाट भयो त? जस्तै कुन सिलसिलामा खुसीसँग भेटघाट भयो र कसरी मुटु साटियो त दुई बिच?
तपाईँको यस्तो हो, कामको सिलसिलामा म बुटोल गएको थिएँ, अनि बुटोलमै भेट भयो हो। अब त्यस्तै महोत्सवहरू लाग्छ नि त ठाउँ ठाउँमा, नेपालभरि जाने, हामी जता नि पुगिरहेको हुन्छौँ कि, अनि एउटा बुटोल महोत्सवमा भेटेर यता त्यस्तै हो।
हो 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 त खुसी कसरी भयो तिमी पनि भन त।
म अब गएको थिएँ। अनि त्यसपछि अनि उनले देखेको थिएन, अनि ऊ बोल्न आएको थिएन, राम्रो लाग्यो भनेर।
ए सुरुमा चाहिँ जस्तै उहाँ बुटोल जानुभएको थियो कुनै कार्यक्रममा होइन, त्यो कार्यक्रममा तिमीले भेट्यौ, अनि भेटिसकेपछि खास कसरी चाहिँ अनि तिमीले चाहिँ उसलाई चाहिँ लाइक उसँग चाहिँ कनेक्सन भयो क्या?
हजुर,
जस्तै अब कहीँ अथवा केही चिया खाँदा कफी खाँदा भेटघाट भयो कि अथवा कसैको थ्रोबाट चिन्यौ कि अथवा एक्कासी कसरी चाहिँ तिमीहरूको कनेक्सन जम्यो त?
नै त्यस्तो केही पनि होइन। के गरे उसले मलाई देखेर रहेछन्, अनि त्यसपछि ऊ आफै बोल्न आएको राम्रो लाग्यो भनेर।
ए देखेको भनेको चाहिँ खास केमा देख्नु भएको थियो उहाँले?
मैले महोत्सवमा यताउता देखिरहेको थिएँ।
महोत्सवमा देखेको।
अब
त्यही अब मणिग्राम अब घर नजिकै, अनि म गइरहेको थिएँ। अनि
ए भनेपछि फर्स्ट लुक्समै खुसी मन पर्यो। अनि मन परिसके पछाडि जस्तै अब उहाँले के भन्नुभयो त, मलाई तिमी राम्रो लाग्छ मनपर्छ भन्नुभयो कि अथवा चाहिँ पहिला कफी सफी खाएर यसो नम्बरहरू सेयर गरेर हाई हेलो गर्दै जाँदा चाहिँ सम्बन्ध अगाडि बढ्यो कि अथवा कुन रूपले चाहिँ बढ्यो खुसी?
नै त्यस्तो त केही पनि भएन। के अरे अनलाइन उ त्यो के गरे सेयर भयो है, फेसबुकहरू सेयर भयो।
मान्छे त्यो टिकटकबाटै हो,
के टिकटक सुरुमा टिकटक उनले टिकटक आइडी मागेको थियो, अनि त्यसपछि
ए मागेको थिएँ। अनि
टिकटक आइडी मागेको थिएन, अनि हजुरले के हजुरले भन्छ हजुरले त दिनुहुन्न होला है यताउति भनेर मागेको थिएँ फ्लर्ट गरेर।
ए
अनि त्यसपछि अनि मैले दिएको थिएँ। अनि त्यसपछि अनि त्यहाँदेखि बोल्दा बोल्दा अनि त्यस्तै हो, I love you Sai love you केही पनि भएको थिएन है त्यस्तो त।
थिएन।
एक्कासी
भनेपछि अनि खुसीलाई चाहिँ अब चाहिँ एउटा प्रोग्राममा देखिरहेको एउटा केटाले चाहिँ अब मलाई चाहिँ टिकटक आइडी माग्यो, अब सायद तिमीलाई कस्तो भाइब्स आएको थियो, अब सायद पक्कै पनि यो केटाले मलाई लाइन हानिरहेछ, उसले मलाई मन पराइसक्यो भन्ने तिम्रो दिमागमा आयो अथवा चाहिँ अथवा एज अ फ्रेन्डको रूपमा ल केटा मान्छे हो मागिहाल्छ नि आइडी भन्ने दिमागमा आयो, के चाहिँ तिम्रो दिमागमा खेलिरहेको थियो त्यो बेलामा?
सुरुमा त मेरो मात्र मागेको होइन, उसले मेरो साथीको पनि मागेको।
ए हो र? के हो ब्रदर?
यस्तो हुन्छ नि त, डबल रोल हुन्छ नि त जेमा नि होइन।
अँ त्यो त हो।
अब एकैचोटि डाइरेक्ट माग्ने कुरा हुँदैन, साथीको मागेर पो उतापट्टि माग्ने हो नि त, त्यस्तै त्यस्तै।
अँ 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 ए पहिला उसको साथीको
पहिला मेरो साथीको माग्यो, अनि तपाईँले त दिनुहुन्न होला टिकटक आइडी, फलो पनि गर्नुहुन्न होला, हजुर त भाइरल हुनुहुन्छ भनेर भन्यो।
अँ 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 अँ
अनि त्यसपछि होइन गर्छु नि भनेर, अनि त्यस्तो नर्मल्ली एकदम नर्मल, अनि त्यस्तो केही सोचेको थिएन।
अँ अँ
अनि त्यसपछि अनि टिकटक आइडी दिएर हामी अगाडि पिङ खेल्ने ठाउँतिर जाँदाखेरि अनि यिनी आए, पछि पछि आएको यिनी
ए हो। आज खुसीले पोल खोल्दैछ है यहाँनिर पोल।
पछि पछि आयो, बोलायो अनि बोल्यौँ।
ओके ब्रदरलाई भने ब्रदर जस्तै अब केटा मान्छेहरूले चाहिँ अलिकति लाइक हेर्दाखेरि चाहिँ अब केटीलाई चाहिँ सुरुमा चाहिँ अरू चाहिँ कस्तो राम्री छ यो केटी, कस्तो छ त्यो रूपले हेर्छ क्या प्रायः नर्मली केटाहरूले है, वाउ कस्तो राम्री केटी भनेर होइन।
हजुर
जस्तै फर्स्ट टाइम देख्ने बित्तिकै है खास खुसीको चाहिँ के कुरा मन पऱ्यो? जस्तै अब चाहिँ लुक्स मन पऱ्यो अथवा चाहिँ टिका अलिकति होइन राम्री छ नि त मान्छे भने गोरी चट्टाको मन पऱ्यो अथवा जिउढाल कसैले चाहिँ मान्छेको फिगर पनि हेर्छन् होइन, अब के हेर्ने नजरमा भर पर्छ, कसैले चाहिँ अब ल बोलीचाली बानी बेहोराले पनि इम्प्रेस हुन्छन् होइन।
हजुर,
खास हजुर चाहिँ के देखेर इम्प्रेस हुनुभयो क्या खुसीको?
यस्तो फर्स्टमा इम्प्रेस भएको चाहिँ तपाईँको लुक्सले नै हो। त्यसपछि अब टिकटक आइडी साटासाट भयो।
हजुर
त्यसपछि लुक्स फर्स्टमा इम्प्रेस भएको चाहिँ म लुक्सले हो।
अँ
पछि चाहिँ मन परेको मलाई उसको अनुहारले होइन के, उसको इगो एटिट्युड मन पऱ्यो क्या मलाई।
अँ
हजुर, जुन छोरी मान्छेमा हुनुपर्ने इगो एटिट्युड हुन्छ नि, उसँग छ के
त्यस्तो इगो चाहिँ खतरा छ खुसीसँग। अँ हो त खुसी?
खै
त्यो मन पऱ्यो क्या मलाई चाहिँ।
ए
अनि त्यो पछि बिस्तारै बिस्तारै होइन,
भनेपछि हजुरलाई चाहिँ अलिकति एटिट्युड भएको केटी चाहिँ मनपर्छ।
छोरी मान्छेमा हुनुपर्ने इगो एटिट्युड चाहिँ हुनैपर्छ।
ओके, अनि तपाईँमा चाहिँ कतिको छ नि एटिट्युड?
त्यो त अब मसँग नि छ होला।
एकदम धेरै,
कति छ खुसी?
लास्टै धेरै।
यस्तो हुन्छ इगो एटिट्युड चाहिँ सबैमा केटा हुन्छ होइन, अब मसँग कोहीमा कम होला, तपाईँसँग बढी होला, के होला होइन, जे भए नि जे होस् तपाईँलाई पनि उहाँको एटिट्युड मन पर्यो होइन, अनि खुसीलाई पनि अब ठिकै छ नि त यो केटा राम्रै छ भन्ने पोजिटिभ भाइब्स आएपछि सम्बन्ध अगाडि बढ्यो।
हजुर हजुर
एकदम दामी तरिकाले भेट भएर सम्बन्ध अगाडि बढेर चाहिँ म एकदम खुसी लाग्यो क्या। ओके, अनि खुसी त अब तपाईँलाई थाहा नै छ होइन, योभन्दा अगाडि जस्तै तपाईँसँग लाई सबैले थाहा, ऊ त अब बोसको एउटा कन्टेस्टेन्ट पनि थियो पहिला होइन, बोसमा चाहिँ अब पार्टनर खोज्न भनेर गएको थियो।
हजुर
जस्तै खुसी बोसमा जानभन्दा अगाडिदेखि तपाईँहरू रिलेसनसिपमा हुनुहुन्थ्यो, खुसी बोसमा गइसके पछाडि त्यहाँ त केटाहरू हुन्छन्, हेर्नु तपाईँलाई थाहा नै छ होइन, ब्लाइन्ड डेट बोस भनेको त केटा हुन्छन्, केटाकेटी फ्लटिङ चल्छ, हाँस्ने जिस्किने मजाक गर्ने होइन, उस्तै भएर रिलेसनमा छ भने अब त्यो जे पनि गर्न मिल्छ क्या त्यहाँ होइन।
हजुर हजुर
अब माया पिरती छ भने एउटा कपालमा छन् भने बाहिर फेरि जे भने एउटा कपालमा के के एक्टिभिटिज हुन्छ त्यो सबै कुराहरू हुन्छ नि त, बाहिर त भेट्न पायो मान्छेहरूले होइन।
हजुर।
त्यसरी उहाँ इन्ट्री गर्दा तपाईँलाई कस्तो केही फिल के भयो त खास? ल यसरी गयो है त्यहाँ केटाहरू हुन्छ, आफूलाई जेलस फिल के भयो?
तपाईँको यस्तो हो, मायामा सबैभन्दा ठुलो कुरा भनेको ट्रस्ट हो होइन।
हो हो हो।
म चाहिँ त्यो ट्रस्टलाई कहिले ब्रेक गरेन क्या। ऊ यस्तो खालको मान्छे हो, ऊमा हुनुपर्ने यो एटिट्युड उसँग छ, उसले मेरो ट्रस्ट चाहिँ ब्रोक गर्दैन है भन्ने कुरा चाहिँ मेरो मनमा अगाडि नै थियो कि। त्यस्तै हो। हजुर।
भनेपछि खुसीलाई धेरै विश्वास गर्नुहुन्छ तपाईँले। ऊ कहीँ गयो भने पनि जस शङ्का त अलिअलि लाग्छ, तर उसले ट्रस्ट चाहिँ भत्काउँदैन है, ब्रेक गर्दैन, यो मान्छे चाहिँ ठिक छ भन्ने चाहिँ मनमा छ,
छ। हजुर।
त्यही भएर नै सम्बन्ध ठिक छ क्या होइन। अनि खुसी गइसके पछाडि अनि जस्तै केही चेन्ज त तिमीमा नि आयो होला, उसमा नि आयो होइन?
हजुर। यस्तो भएको कि अब के अरे सोमा जाँदाखेरि अनि त्यसपछि उनले मेसेज कल गरेर रहेछन्, अनि मेरो मोबाइल चाहिँ बिग्रेको थियो, अनि बिग्रेको थियो उसलाई चाहिँ थाहा थिएन। अनि मैले उसको सोल्टीलाई पनि भनेको थिएँ यस्तो यस्तो बिग्रेको थियो यताउति भनेर, उसको सोल्टीले नभने रहेछन्, अब त्यो थाहा भएन। अनि त्यसपछि अनि त्यही मिसअन्डरस्ट्यान्डिङले अनि ब्रेक भएको।
ए बोसमा गइसकेपछि ब्रेक पनि भयो सम्बन्ध
अँ।
बुसमा गएपछि चाहिँ ब्रेक भयो हो, तर पनि त्यस्तो खाले ब्रेक चाहिँ भएन क्या।
छुट्यो?
मतलब ब्रेकै भयो भनेको हुँदैन, भएको थिएन त्यस्तो, बोलचाल भएन त्यहाँदेखि। अँ।
बोलचाल चाहिँ बन्द भयो। मोबाइल बिग्रिएर चाहिँ मलाई थाहा थिएन।
ए कम्युनिकेसन चाहिँ ग्याप भयो, तर सम्बन्ध पुरै त्यो टुक्रेको चाहिँ छुटेको चाहिँ थिएन। अनि पछि त्यो भएपछि त अब मोबाइल सोबाइल नचलिसकेपछि कम्युनिकेसन नभएपछि त होइन, अब तपाईँ कहाँ हुनुहुन्छ, खुसी कहाँ हुनुहुन्छ, अस्तव्यस्त त भयो नि त, सम्बन्धमा दरार त आयो नि त।
हजुर।
त्यसपछि अनि फेरि चाहिँ अब खुसीको त अब बोसमा अरू केटाहरूसँग पनि सम्बन्ध एउटा चाहिँ के भन्दा चाहिँ एउटा कपाल जस्तो देखिन्थ्यो हामीले हेर्दाखेरि होइन। त्यो हुँदाखेरि तपाईँलाई चाहिँ तपाईँले बोस हेर्नुहुन्थ्यो?
म त हेरेन, यो सिधै भन्नुपर्दा मैले
अहिलेसम्म हेर्नु भएको छैन?
अँ, ब्लक हो।
सबैले सेयर गरिरहेको थियो मलाई होइन, तिम्रो गर्लफ्रेन्ड यता यस्तो यस्तो भनेर, तर त्यो मैले हेरेन कि अहिलेसम्म हेरेको छैन।
ए हो र? ए भगवान्। प्रायः चाहिँ ब्लाइन्डेड हेर्ने मान्छेले बोस चाहिँ हेर्छ नै होइन, अन्त सबैले हेर्छ भन्ने छैन।
नाइ, म गयो भनेर अनि त्यहाँदेखि चाहिँ
ए ऊ गइसके पछाडि त्यो कसरी हेर्ने, त्यो त हेर्नै सकिँदैन। इभन त्यो ठाउँ म थिएँ होइन, आफ्नो गर्लफ्रेन्ड अब अरू कुनै केटासँग चाहिँ लाइक अब त्यहाँनिर चाहिँ लभ सिन हुन्छ होइन, अब चाहिँ अङ्गुलो मारेको हुन्छ, भिडियो त्यस्तो दियो भने चाहिँ इभन त्यो कुनै पनि केटाले अथवा केटीले पनि सक्दैन नि त।
हो। हजुर
अब उसको अगाडि जस्तै तपाईँले कुनै केटी लिएर हिँड्नुभयो भने त कसरी हेर्न सक्छ र होइन, त्यो चाहिँ अनकम्फर्टेबल भइसके पछाडि हेर्न मन लागेन।
हजुर। हेर्न मनै लागेन, मैले हेर्दा नि हेरेको छैन अहिलेसम्म।
ओके, तर मलाई एउटा एक्स्ट्रा कुरा के लाग्यो भने ब्रेक भएर फेरि जोडिएको सम्बन्ध चाहिँ प्रायःको सबैको सक्सेसै भएको देखाएको छु क्या मैले म्याक्सिमम् चाहिँ।
हजुर
कसैको चाहिँ बिचैमा टुटिरहेको हुन्छ, टुटेर फेरि जोडिएको सम्बन्ध चाहिँ के भन्छ भने लङ लास्टिङ टिक्छ भन्ने पनि मान्छेको कन्सेप्टहरू छ क्या।
हजुर।
ओके, एकदम खुसी लाग्यो है। अनि खुसीलाई पनि बोसमा चाहिँ धेरैजना केटाहरूले लाइन हान्थ्यो है।
हजुर।
मलाई लाग्छ त्यहाँ भएका जो जोजना जति केटाहरू आए कसैले पनि तिमीलाई लाइन हान्न छोडेन क्या।
अँ।
सरिनले पनि हान्यो होला लाइन होइन, प्रदीप पनि पछि लागेको हो, हामीले सुनेकै कुरा हो होइन।
अँ। अँ।
डक्टर सक्टर सबै जति आयो नि त्यहाँका कन्टेस्टेन्टहरू, होइन खुसी नै मेरो लागि खुसी हो भन्दै चाहिँ तिम्रो पछि धेरै लागेको थियो। रोलेक्स भन्ने एउटा ब्रदर पनि हुनुहुन्थ्यो होइन, उहाँ पनि पछि लागेको थियो।
अँ, हजुर।
त्यो केटाहरू धेरै पछि लाग्दाखेरि आफू त जस यहाँभरिको सबसे डिजर्भ यो सोको लागि मै नै रहेछु, म नै राम्री रहेछु है, म नै यो खालको रहेछु नि त भन्ने तिमीलाई कतिको के फिल भयो खास?
त्यो चाहिँ भएको थियो। अब सबैजना अब के अरे राम्रो लाग्यो भनेर अब सबैजनाले भन्थ्यो नि, अनि त्यसपछि अनि मन पराउँथ्यो नि त, अनि त्यो चाहिँ हल्का सोच आउँथ्यो।
खुसीले आज नढाँटी भन त, ऊ आउनुभन्दा अगाडि तिम्रो लाइफमा अरू कोही बिहा छ थियो कि थिएन?
हजुर। उनी
ऊ उहाँ हाम्रो ब्रदर आउनुभन्दा, तिम्रो लाइफमा आउनुभन्दा अगाडि जस्तै उहाँको जस्तै अहिले जुन सम्बन्ध तिमीहरूको छ नि त, त्यो सम्बन्ध चाहिँ कुनैसँग थियो या थिएन?
हजुर। अँ, थियो, लङ डिस्टेन्स थियो। अनि त्यसपछि हामीले भेटेको पनि थिएन। अनि के अरे अनि त्यसमै अनि त्यस छुटेपछि अनि ब्रेक भयो, त्यत्रो 2 वर्ष थियो, अनि ब्रेक भयो। अनि त्यसपछि नहेर नि त्यसरी, मैले तिमीलाई भनेको थिएँ त।
ओ यार, यो माया त अजम्बरी माया हो। म त कस्तो, मलाई कस्तो जेलस भइसक्यो यार तिमीहरू दुईजनाको माया देख्दाखेरि।
दामी छ नि त, कम्बो मिलेको छ नि त। जो माया हुन चाहिँ जोडी पनि सुहाउनु पर्छ क्या खुसी होइन।
हो।
अब चाहिँ त्यो पुरै अब माया मात्र भएर पनि मान्छेले या कस्तो नसको भन्ने टाइपको तिमीहरूको जस्तै तपाईँहरू दुईजनाको चाहिँ मलाई एकदम राम्रो लाग्यो है, जे भए नि कम्बो एकदम रहेछ। ओके, भनेपछि सम्बन्धमा रहेको कति जति भयो टाइम?
भयो बेसी तपाईँको 8-9 महिना भयो
8-9 महिना भइसक्यो है।
भइसक्यो।
ओके, अनि जस्तै तपाईँहरू त अब जे भए नि अब अहिले पनि सँगै आउनुभएको हो होइन, जस्तै अब सँगसँगै नै हुनुहुन्छ नि त।
हजुर
आफ्नो सम्बन्धको बारेमा फ्यामिलीलाई के जस्तै आफन्त साथीभाइहरूलाई सबैलाई केही कुराहरू थाहा छ अथवा चाहिँ केही केही थियो योभन्दा अगाडि
हजुर, मेरोमा त 8 महिना अगाडि नै एकचोटि पब्लिक भएको थियो फेसबुकबाट।
दाइ दिदीहरू? अँ अँ अँ
त्यो पछि अब त्यस्तै त्यस्तै भयो, त्यो नि प्राइभेट गरिरहेको थिएँ। अब अहिले आएर चाहिँ टिकटकतिर सबैमा पब्लिकै छौँ।
भनेपछि अहिले चाहिँ अब आफन्त दाइ अङ्कल दिदीहरू सबैलाई थाहा छ तपाईँहरू दुईजना चाहिँ रिलेसनसिपमा हुनुहुन्छ भन्ने कुरो।
हजुर,
यो कुरो कुनै घर फ्यामिलीले अब केही भन्ला भन्ने डर छैन मनमा।
डर छैन, मनमा छैन।
खुसीलाई के लाग्छ, तिम्रो फ्यामिलीमा के छ यस्तो
थाहा छ।
के थाहा छ भन न।
यिनी त गएको पनि छन्, मामा घर पनि गएछन्।
ए घरमा नि गएको?
मामा घर छोड्नलाई गएको थिएँ अनि पसेको थिएँ।
ए ए ए भनेपछि मामा माइजूलाई पनि सम्बन्धको बारेमा थाहा छ।
सबैलाई थाहा।
अनि जस्तै फ्यामिलीबाट चाहिँ के फिडब्याक छ त? ल ठिक छ छोरी, ल केटा राम्रो छ, सम्बन्ध अगाडि तिमीहरूको राम्रो होस् भन्ने छ कि अथवा चाहिँ तिमीहरूको भोलि के हुन्छ के हुन्छ यसो नगर भन्ने एउटा फ्यामिलीबाट कतिको सपोर्ट छ खुसी तिमीहरूको सम्बन्धमा?
तिम्रो कतिको सपोर्ट छ?
तिमीलाई सोधिरहेको छ यार
होइन, दुई बारेमा जसले भन्दा नि हुन्छ होइन, तर मैले खुसीलाई सोधेँ नि, अहिले चाहिँ खुसीलाई भन्नु।
ठिकै छ, म त्यस्तो धेरै बोल्दैन नि त फ्यामिलीसँग। छ के भनौँ,
भन्ने थियो।
भनेपछि हाम्रो उहाँसँग खुसी एकदम खुसी नै छ,
धेरै नै।
रियल हो? ल एकदम यो खुसीको मुहारमा यो खुसी सधैँ रहिरहनु पर्यो ब्रदर है। भोलि पर्सि बिहे भइसके पछाडि चाहिँ यसरी नै फेरि मैले यही कार्यक्रम बोलाएर दुईजनाको चाहिँ टक्क फेरि एउटा पोडकास्ट एउटा कार्यक्रम चाहिँ गर्न पाउँछु भन्ने आजैबाट मैले आशा बोकेँ है।
अवश्य, हस्, ढुक्क हुनु तपाईँ।
अब जे भने रमाइलो छ होइन। अनि हाम्रो ब्रदरले बिजनेस गर्नुहुन्छ भन्नुभयो है, तपाईँ मलाई लाग्छ फेन्सी कपडाहरू यस्तो यस्तो बिजनेसहरू तपाईँको चाहिँ फेन्सी सपहरू छ भन्ने कुराहरू मैले यसो हिन्ट्स पाएँ।
हजुर हजुर
खास तपाईँको पसल छ हो?
हजुर, मेरो भन्दा नि मेरो आफ्नै दाइको पसल छ, आफ्नै दाइको।
आफ्नै दाइको? हुन त अब खुसीले पसल छ भनेर उसलाई चुज गरेर त होइन, तर जे भए पनि एउटा प्रोफेसन त उहाँको छ नि त।
नै मलाई त केही थाहा
कतिपय मान्छेहरूको चाहिँ के हुन्छ भने जस केटीहरूलाई चाहिँ अब माया जालमा पुऱ्याउने टाइम पास गर्ने हुन्छ, उहाँ त एउटा पेसा अँगालेर बस्नु भएको नि त। जे होस् राम्रो छ क्या। अब यो सम्बन्ध जुन खुसीको र तपाईँको सम्बन्ध होइन, अब चाहिँ हामी चाहन्छौँ सधैँभरि रहिरहोस् होइन, भोलि टुटेको ब्रेक होइन, फेरि यस्तो मायामा झगडा हुन्छ, जोडिहालौँ, दुईजना बिच झगडा चाहिँ कतिको हुन्छ?
हजुर
एकदम धेरै लास्टै धेरै हुन्छ।
हो,
खुसी र तपाईँमा सबभन्दा बढी झगडा कसले बढी गर्छ क्या?
यिनले।
हो र? ए तपाईँले झगडा गर्नुहुन्छ अनि तिमी
म त त्यति गर्दैन।
गर्नुहुन्न?
यिनी सुरु गर्छन्, यिनी मैले गर्छु, घरिघरि यिनले नै गर्छन्।
ओके, यस्तो हुन्छ। कपालमा झगडा चाहिँ विशेष गरी मान्छेको चाहिँ केमा हुन्छ जस्तो लाग्छ खुसीलाई, र खुसीको चाहिँ केमा भइरहेको छ अहिले तपाईँहरू दुईजना बिचको झगडा चाहिँ खास? होइन झगडा हुन्छ यो नर्मल कुरा हो है, नराम्रो नसोध्नु, किनकि झगडा त हुनै पर्छ कपालमा, अफकोर्स हुन्छ।
झगडा हुन्छ, सम्बन्धमा झगडामा हुन्छ। अब घरिघरि अब साथीहरूसँग बाहिर गयो भने अनि त्यसपछि अलि लेट भयो भने अनि त्यतिखेर हुन्छ। अब क्लब स्लब गयो भने किन गएको यताउति त्यस्तो कुरामा हुन्छ। अरू त्यस्तो ठुलो इस्यु हुँदैन।
झगडा हुँदाखेरि मोबाइलले हानाहान, मोबाइल फुटाफुट कतिको भएको छ
नै त्यस्तो त केही भएको छैन। उसले चाहिँ हातले हानाहान गर्छ, गर्दैन त।
हो? हातले हान्नु
छैन, हानेको छैन है।
होइन, कहिलेकाहीँ अब लुछालुछ हुन्छ कपालमा, त्यो चाहिँ सबैकोमा हुन्छ, त्यो नर्मल कुरा हो, यसलाई कसैले नेगेटिभ पनि लिँदैन।
मैले लुच्दिन्छु। उसले चाहिँ कपाल कहिले लुच्दैन, मैले चाहिँ लुच्दिन्छु।
कपाल लामो रहेछ होइन, तपाईँले काट्नु खुसीले तानिदिएर हो।
म त पाल्न लाग्यो अब कपाल झ्याप्प पाल्ने। हजुर
कपाल लामो पाल्यो भने खुसीलाई फाइदा के छ भन्दाखेरि रिस उठ्यो भने कपालमा समातेर घुमाउन चाहिँ पाइन्छ होइन। ओके, भनेपछि तपाईँ त नेवार है,
हजुर, म नेवार, प्रधान नेवार।
प्रधान भनेको नेवार, श्रेष्ठहरू नेवारै हुन्छ है।
हजुर,
ओके, काभ्रेको चाहिँ काभ्रेमा प्रधानहरू पनि रहेछ है हाम्रोतिर नि।
3टा वडा कब्जा गरेको छ हाम्रो प्रधानले।
ए हो र?
हजुर, साबिक वडा 3टा, अहिले चाहिँ एउटा वडा 2 नम्बर दिइरहेको छ चौरी देउराली।
ए चौरी देउराली पनि विकसितै गाउँपालिकामा गणना हुन्छ।
हजुर।
म बुझ्छु त्यहाँको बारेमा, त्यहाँको राजनीतिक कुराहरू पनि मलाई त्यही कुराहरू, त्यहाँका नेताहरू पनि छन् नि त्यहाँ, जे विकासको गरेकै छन् क्या त्यहाँका मान्छेले।
हजुर।
ओके, अब जस्तै तपाईँको प्लान चाहिँ के छ त? अब कहिले चाहिँ खुसीलाई चाहिँ आफ्नो चाहिँ वाइफ बनाएर आफ्नो घरमा भित्राएर एउटा मम्मीको बुहारी बनाउने होइन, आमा बाउको चाहिँ बुहारी लक्ष्मी भित्राउने प्लान के छ? कहिले चाहिँ हामी खुसीको र तपाईँको बिहे भएको हामीले कहिले देख्न पाउँछौँ?
हुन्छ, तपाईँको बिहे चाहिँ हुन्छ, तर अहिले भनेर फिक्स चाहिँ गर्न सक्दैन। बिहे चाहिँ हुन्छ, बिहे गर्ने नै हो, तर यस्तो हुन्छ कि छोरा मान्छे भएपछि आफ्नो खुट्टामा आफै उभिन सक्नुपर्छ कि पहिला।
हो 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 नि, हो नि, हो नि।
अर्काको छोरी ल्याएर यताउता हुन्छ नि त होइन।
हो।
आफ्नो खुट्टामा आफै उभिसकेपछि बल्ल अर्काको छोरी ल्याएर पाल्न सक्ने एउटा हिम्मत बोकिसकेपछि मात्र भित्र आउने हो क्या।
वाह यार खुसी यार, मलाई त कसम ताली बजाउनु मन लाग्यो। यस्तो सोच हत्तापत्ता सबै केटाले राख्दैन कि। छोरी ल्याइसके पछाडि उसलाई खाना लाउनु दिनुपर्छ, पाल्नुपर्छ होइन, उसलाई पनि उसको पनि इच्छा आकाङ्क्षा रहर केही हुन्छन्, त्यो पुरा गर्नुपर्छ भन्ने सबैले सोध्दैन क्या। कतिले ल्याउँछ होइन, ए गए जा तँ गयो अर्को ल्याउँछु भन्ने टाइपका नि हुन्छन् क्या। इभन होइन त्यस्तो अब हाम्रै साथीहरूको पनि देखाएको छु क्या मैले, तर उहाँको चाहिँ सोच चाहिँ मलाई सही लाग्यो होइन। सायद अब धेरै कुरा बुझिसकेको छु उसलाई होइन, त्यही भएर पनि मन जित्यो है। तर लास्ट आयो जोडी यार, मलाई त यार यहाँ बोल्न नि मन लागेन क्या, हेरिरहन मन लागिरहेछ क्या। तपाईँहरू चाहिँ दामी देख्यो यार, कम्बो एकदम मलाई चाहिँ सही लाग्यो यार। यस राम्रो छ। अनि अब खुसीको प्लान चाहिँ के छ त? अब के गर्ने प्लान छ?
मेरो चाहिँ पछि बिहे गर्ने।
त्यो त छँदैछ, बिहे बाहेक अरू जस्तै म यो चाहिँ गर्छु है भन्ने एउटा।
हामीले के गरे एउटा युट्युबर भनौँ भनेर सोच्छ।
युट्युब चलाउने, युट्युबमा केही गरौँ भन्ने
युट्युब गर्ने, बाहिर पनि निस्कि जाने भनेर सोच्छ।
के छ, युट्युब खुलाएको छौ या खुलाउन बाँकी छ?
खोलेको छु मैले।
हो,
सबैजनाले सब्सक्राइब गरिदिनु होला।
के छ खुसीको युट्युबको नाम भन न, नाम पनि भन्नु पर्यो नि त।
खुसी डन।
खुसी डन?
हजुर।
ओ my God, ल खुसी डन खतरा नाम रहेछ यस्तो। जस दुईजनाको भिडियोहरू भ्लगहरू हाल्यो भने मान्छेले हेरिदिन्छ होइन।
हजुर।
अहिले चाहिँ कपाललाई धेरै मान्छेले हेर्छ क्या, कपालको भिडियोहरू चाहिँ म्याक्सिमम् युट्युबमा हेर्छन् क्या होइन।
हजुर।
खुसीले चाह्यो भने मजाले ग्रो गर्न सक्छ। तपाईँले पनि सपोर्ट त गरिहाल्नुहुन्छ, तपाईँहरू त बाइक साइक दौडाउनुहुन्छ होइन, टक्क जाने यस्तो गऱ्यो भने चाहिँ खुसीलाई सबै थाहा छ, यो त मैले भन्ने कुरा नि होइन होइन। ओके, अनि खुसी अब जस्तै तिमीसँग चाहिँ थोरै अब अलिकति रोल्याक्सको नाम पनि अलिकति जोडिएको थियो होइन। खास यो चाहिँ अब यसको रियल कुरा चाहिँ मार्केटमा चाहिँ के थियो भन्दाखेरि चाहिँ जस्तै रोल्याक्स र खुसीको सम्बन्ध छ, उनीहरू एकअर्काको प्रेम प्रेमिका हुन्, रिलेसनसिपमा छन् भन्ने कुराहरू चाहिँ कतिपय कुराहरू चाहिँ अब मार्केटमा आयो। अनि टिकटकको कमेन्टहरू पनि मैले हेरिराखेको हुन्थेँ होइन, जस्तै तिम्रो रोल्याक्सको धेरै कुराहरू जोडेर मान्छेले कमेन्टहरू गर्थे। खास यसलाई कसरी लिएको छौ तिमीले?
मान्छेहरूले के भन्छ नि, अब के गरे सम्बन्धमा बस्यो भन्छ कि, एकदम म सम्बन्धमा बसेकै छैन। मान्छेहरूले त्यो रोलेक्स र प्रदीप दुइटैजनासँग मलाई जोड्छन्, के भन्छ किन छोड्नु भएको, किन छोड्नु भएको भन्छ कि, सबैजनाले त्यही भन्छ कि। अनि म रिलेसनमा बसेकै छैन भने म कसरी छोड्ने? हामी फ्रेन्ड थियौँ, we are friend थियौँ। अनि म झुट बोल्दैन, रोलेक्सलाई के गरेँ यिनीसँग नबोल्दाखेरि धेरै टाइम भएको थियो नबोलेको। म के गरेँ बुझ्न पनि खोजेको थिएँ रोलेक्सलाई। अनि त्यसपछि अनि पछि गएर अब खै के कुरामा अब यिनी नै आएन, म आफै गएको यिनीसँग पनि, मलाई खै के कुराले चित्त बुझेन कुनि, यिनीसँगै गएपछि अनि मलाई चाहिँ उनी नै पर्फेक्ट लाग्यो कि। अनि म एक त रिलेसनमै थिएन भने उनीहरूले खै किन छोड्छ, किन छोडेको, त्यस्तो राम्रो जोडी यताउति भनेर। अब के गरे हामीले त पब्लिकमा जे पनि गर्छौँ, अनलाइनमा जे पनि हालिदिन्छौँ कि, मान्छेहरू त भ्रममा बसिदिन्छ कि ए यिनीहरूको जोडी नै हो भनेर। अहिले आएर के गरे बेस्ट फ्रेन्ड भनेर एउटा केटा साथी हालिदिए पनि के गरे फेरि अर्को बोयफ्रेन्ड बनायो भनेर भन्न थाल्छ कि पब्लिकले त मेरो बारेमा।
यस्तो हुन्छ कि पब्लिकको चाहिँ के रहेछ भने सँगै फोटो भिडियो हाल्ने बित्तिकै ल यसले ल लैसक्यो, यसले ल बिताइसक्यो होइन, यिनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन् भनिदिइहाल्छन्। त्यसरी चाहिँ मान्छेले मूल्याङ्कन गर्छ होइन। तर अब आधिकारिक कुरा उनीहरूलाई थाहा हुन्न, जस्तै तिमीलाई थाहा छ, उसलाई थाहा छ होइन, सबलाई थाहा हुन्छ नि त। अनि पछि त्यही फेरि अरू केटासँग कहिले काहीँ टिकटक हाल्यो भने ल फेरि यता सरेछ, यता अर्कोले फेरि यता लगाइसकेको छ, उता उता धोका दिएको लाई, यस्तो सोच छ क्या नेपाली समाजमा है।
त्यो सोचेँ के भन्ने अब उनीहरूको, अब उसलाई पनि थाहा छ म बोल्छु भनेर, अब प्रदीपसँग यताउति सबैसँग बोल्छु भनेर थाहा छ, तर हामी साथी हो नि त, हामीलाई थाहा छ हामीहरूको बिचको बारेमा, हामी यतिजनालाई थाहा, अब उनीहरूलाई चाहिँ थाहा छैन, अब भनिदिन्छ उनीहरूले, अब छोडिदियो अब यताउति भन्छन्।
हो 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 त्यो ओके। भनेपछि ब्रेकअप भएर प्याचअप गर्नको लागि चाहिँ तिमीले नै के भनेर चाहिँ खास कसरी प्रस्तुत भयो त त्यसपछि फेरि उसँग चाहिँ नजिक हुनलाई अथवा चाहिँ सम्बन्धलाई फेरि जोड्नको लागि?
मेरो चाहिँ पप्पी छ नि त सानो, अनि त्यसपछि यहाँ हेर्ने कोही थिएन, अनि जे भयो नि के अरे रेमन त थियो भनेर सोचेको थिएँ काठमाडौँ।
अँ ए अँ अँ अँ
अनि त्यसपछि अनि उनलाई मैले कल गरेको थिएँ राति है, राति कल गरेको थिएँ मेरो पप्पी राखिदियो भनेर। हामी बाहिर निस्केको थियौँ जोया र म, के अरे क्लबतिर जानु लागेको थियौँ।
अँ
अनि त्यसपछि अनि पप्पी अब रुममा एक्लै, अनि त्यसपछि सानो अब राख्न नि मिलेन एक्लै, अनि त्यही भएर राखिदेऊ न भनेर कल गरेको।
अँ
उनी चाहिँ म छैन काभ्रे छु भन्यो।
अँ
अनि त्यो रात ऊ सुत्दै सुतेन अरे मैले कल गरेँ भनेर। अनि म भोलि भेट्छु भनेन।
अँ
अनि त्यसपछि अनि भोलि भेट्न आएन। अनि
भेट्न आएपछि त माया लागिहाल्यो है, माया लागिहाल्यो, त्यो जसलाई नै भइहाल्छ।
माया
अनि उसले खुसीले चाहिँ राति त्यसरी कल गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो फिल भएको थियो? ल मलाई यसले फेरि सम्झ्यो है, यो ब्याक भयो है भन्ने फिल भएको थियो, अथवा यसले मलाई पप्पी हेर्न मात्र फोन गरे होला, मलाई त्यो ऊ टाइपले चाहिँ होइन, कस्तो फिल भयो हजुरलाई?
होइन, तपाईँको त्यो रिलेसन हाम्रो ब्रेकअपै भएको थिएन कि पहिला नि। कुनै न कुनै दिन त उसले मलाई कल गरिहाल्छ नि भन्ने एउटा आश थियो ममा नि,
ए अँ अँ गर्छ है भन्ने थियो।
आश थियो। मैले केही भनेको पनि छैन, केही गरेको पनि छैन कि।
हो हो हो
अब ठ्याक्क राति फोन आयो 11 बजे, मेबी त्यस्तै 11 बजीतिर फोन आयो, कहाँ हो भनेर।
अँ
राति अननोन नम्बरमा त फेरि सब डिलिट गरिसकेको थिएँ क्या नम्बरहरू नि, उसकोमा त सेभ रहेछ।
हो अँ
अनि अननोन नम्बरमा को बोल्नु भयो भने म खुसी हो अरे। अँ भन न भने, कहाँ हो तिमी रे? म काभ्रेतिर आएको छु भने। म घरमै सुतिरहेको थिएँ, सिरियसली भन्नुपर्दा होइन, घरमै सुतिरहेको थिएँ।
अँ अँ अँ
राति 11 बजे कहाँ निस्किने हो र, अब घरकाले नि कहाँ गयो भन्ने के एउटा कुरा हुन्छ नि त।
अँ हो हो त्यो हो हो
अनि घरमै म काभ्रेतिर आएको छु, भोलि फर्किन्छु, अब भोलितिर भेटौँला भन्ने कुरा भयो।
अँ
भनेपछि तिमी थिएनौ काभ्रेमा?
त्यस्तै छ। काभ्रेमा थिएन, म घरमै सुतिरहेको थिएँ।
भनेपछि तिमीले मलाई झुट बोलेको?
कोही कोही कुरा यस्तो हुन्छ के, अब त्यो राति निस्किने सिचुएसन नि थिएन नि त होइन।
अनि जे भयो भने भन्थ्यौ नि त, अनि किन भनेको त?
त्यतिखेर त म तर घरमै सुतिरहेँ। ए यार, राति 12 बजे अननोन नम्बरबाट फोन आइरहेको छ होइन,
अनि मैले म खुसी हो भनेर त भनेको थिएँ नि त।
भन्यो भए नि
अनि भोलिपल्ट किन आएको त? अनि त्यसो भए त त्यसरी झुट बोल्ने भए।
त्यस्तो होइन के, राति 11 बजे निस्किन्छ मान्छे घरबाट, सुतिसक्यो मान्छे,
अनि म घरमै छु सुतेछु भन्न त सक्थ्यौ भो, म काभ्रे छु भनेर पर्छ र?
यस्तो भयो के।
यस्तो हुन्छ।
अब म काभ्रेमा काम थियो हाम्रो होइन, त्यस्तै मौसम सौसम यताउता काम सिध्याएर फर्केर थकित मान्छे म, घरमा आएर सुतिरहेको थिएँ।
अँ हो हो अँ
भोलि जानुपर्ने नि त्यही हो, त्यही भएर नि अब काभ्रेमै छु भन्थेँ, सिधै भन्नुपर्दा अब होइन।
हो
भनेपछि तिमीलाई के मतलब थिएन? तिमी त भन्थ्यौ मलाई रातभरि सुतेको थिएन भनेर।
रातभरि सुतेन, निन्द्रै लागेन कसम, के भयो हो मलाई पनि थाहा छैन होइन।
कुनैलाई त्यो अलि एकोहोरो टाइपको फिल हुन्छ नि त होइन,
यो मान्छे के हो एक्कासी यस्तो यस्तो उस्तो लगाइहाल्यो नि मनमा।
के भयो? जे होस् उसले फोन गरिसके पछाडि अलिकति भए नि झुट चाहिँ बोलिदिनु भएको थियो। त्यो बोलौँ भनेर होइन कि त्यो अब त्यत्तिकै मन लागेर होइन,
अलिकति हजुर।
झुट बोलेपछि त मुखले झुट बोल्यो नि।
झुक्काइदिउँ नि त के रहेछ
अब
अब के थाहा त, बुटोलमा भएको मान्छे एकैचोटि काठमाडौँ आउँछ भन्ने थाहा हुन्छ।
त्यो त हुँदैन।
अनि एक्कासी अब फोन गरिरहेछ राति 11 बजे, मैले नि भन्नु त पऱ्यो अब बुटोलबाट काठमाडौँ कसरी पुग्यो, कतिखेर आइपुग्यो थाहै थिएन नि त अघिल्लो दिनसम्म त।
अँ अँ हो हो हो
एक्कासी सरप्राइज जस्तै फोन आयो मलाई।
ए यस्तो भएछ, सरप्राइज जसरी फोन आइसके पछाडि ऊ बुटवलमा होला, म काभ्रेमा छु, काठमाडौँ छैन भनेर तपाईँले चाहिँ त्यत्तिकै नि त्यो सोचेर चाहिँ म चाहिँ फलाना ठाउँ छु भनेर भनिदिएको, ऊ चाहिँ फेरि रियलमा काठमाडौँ आइदिरहेको रहेछ होइन।
रियलमा काठमाडौँ आइदिरहेको रहेछ। अब
अनि भोलिपल्ट भेट भयो, भेट भएपछि टक्क अब कस्तो महसुस भयो त?
भेट भयो, यस्तो भयो, म गएँ भेट्नलाई, लोकेसन पठाएको थिएँ वाट्सएपमा, अनि लोकेसन हेरेर गएँ, घरको नजिक नजिकै बस्दो रहेछ। गएको कस्तो फिलै अर्को हुने क्या तपाईँको होइन, यस्तो के पहिला जस्तो थियो उस्तै मान्छे, मान्छेको आँखाबाट आँसु नझरे नि मनबाट चाहिँ खुसीले आँसु झरिरहेको थियो कि, खुसीले, खुसीको आँसु।
के हुँदछ खास? खुसीले, खुसीको आँसु। हो हो हो।
हजुर। अनि होइन त्यस्तो हक भयो है,
टक्क हग, अनि टक्क हग गरे होइन।
भाइबै अर्को आयो नि तपाईँको, पहिलाको जस्तै रिलेसनै भयो के,
हो हो। त्यो ठ्याक्कै त्यो सिचुएसनै चेन्ज भइदियो।
सिचुएसनै चेन्ज भइदियो। हजुर,
त्यस्तो हुन्छ है माया गरिसकेपछि मान्छेलाई।
हुँदो रहेछ।
खै अब हामीले चाहिँ अब खासै अब त्यस्तो होइन, अब रिलेसनमा नबसेर पनि होला होइन। मलाई चाहिँ पहिला चाहिँ त्यस्तो एक्सपिरियन्स चाहिँ केही भएन, किनभने म पहिला चाहिँ कोहीसँग पनि रिलेसनसिपमा थिइनँ कि।
हजुर
ब्लाइन्ड डेटमा आएपछि चाहिँ मेरो कपाल भयो, तर त्योभन्दा अगाडि चाहिँ मैले चाहिँ कोहीसँग पनि न त कुनै केटीसँग रिलेसनै बसेँ होइन। होइन कहिलेकाहीँ हाइहेलो भेटघाट प्रायः सबै केटीहरूसँग हुन्थ्यो, म भिडियोहरू बनाइरहेको हुन्थेँ, तर त्यस्तो माया भन्ने डिप लभ भन्ने चाहिँ थिएन होइन।
हजुर
एउटा केटीसँग चाहिँ यो अलिकति म पोजिटिभ नै थिएँ कि अलि धेरै नै, त्यो पनि अब त्यस्तो भएन क्या, अब के मिल्यो के मिलेन होइन।
हजुर
तर हाम्रो चाहिँ त्यस्तो केही रिलेसनमा चाहिँ त्यो नभएर होला एक्सपिरियन्स भएन। तर तपाईँहरूको त एकदमै राम्रो एकअर्कामा ट्रु लभ गरेको छ भने त के अरे होइन, सम्बन्ध त अब त्यो एक्कासी भेट्दाखेरि त होइन वा भन्ने हुन्छ होइन।
हजुर।
त्यसपछि त अब खतरा भई फेरि अगाडि बढिहाल्यो है, बबाल भयो है। अब चाहिँ यो सम्बन्ध चाहिँ जस टिक्छ, यो टिकाउनुपर्छ है।
अब ठिक छ पनि। हजुर,
खुसीलाई के लाग्छ खुसी, अब सम्बन्ध चाहिँ एकदम बलियो बनाउन टिकाउनको लागि चाहिँ तिम्रो तर्फबाट कस्तो बेस्ट दिन्छौ क्या, तिमीले के बेस्ट दिन चाहन्छौ, कसरी अगाडि बढाउन चाहन्छौ?
मैले चाहिँ सुरुमा त उसलाई भरोसा दिलाउन चाहन्छु, विश्वास दिलाउन चाहन्छु, किनकि ऊ खै घरिघरि के हुन्छ कुनि पागल जस्तो।
हो हो,
म पागल
पागल पनि माया गर्ने मान्छेले बोल्ने हो, पागल काले।
होइन, शङ्का गर्ने हो, मायामा शङ्का हुन्छ, शङ्का गर्ने हो, तर त्यति धेरै शङ्का पनि गर्ने होइन कि। कतिखेर मान्छे कुन ठाउँमा हुन्छ, कतिखेर के सोचेर बसेको हुन्छ, अब त्यति धेरै शङ्का नि गर्ने।
हो
उनलाई सबै कुरा भनिरहेको छु, भन्दा भन्दा गर्छु, सबै उनलाई विश्वास थाहा, विश्वास छ कि नै तिमीलाई?
हो हो।
छ,
अनि किन यस्तो गर्छौ तिमी?
यस्तो हुन्छ, त्यस्तो सबै हेरेर हुन्छ कि
भनेपछि मायामा भरोसा दिलाउन चाहन्छ खुसीले होइन, आफ्नो बेस्ट दिन चाहन्छ, एकदम धेरै माया गर्छ, विश्वासघात गर्न चाहँदैन।
हजुर, विश्वास।
खुसीको तर्फबाट चाहिँ एकदम 100% छ। अनि हाम्रो ब्रदरको तर्फबाट चाहिँ के छ त खास खुसीलाई?
मतलब
अब भन्नाले अब जस्तै कतिको भरोसा दिलाउन चाहनुहुन्छ होइन?
अब उसलाई त सबै थाहा छ मेरो बारे, कस्तो मान्छे।
हो।
उसँग त्यत्रो ग्यापमा हुँदा नि म खासै कोहीसँग बोल्दा नि बोल्दैन थिएँ, फर्स्ट एन्ड लास्टै सोचेको थिएँ कि मैले, त्यही भएर नि होला प्याचअप भएको है।
हो हो
प्याचअप भएको त भन्न मिल्दैन, भयो नि प्याचअप भएको जस्तै हो कि।
हो हो नि।
हजुर। अनि सबै कुरा उसलाई नै थाहा छ, अब के कुरामा कस्तो के भन्ने कुरा।
झुट बोल्यो है यसले।
कस्तो झुट बोल्यो
को एउटा केटीसँग बोलेको देखेको थिएँ मैले, थाहा छ है?
त्यो नि, यस्तो हो क्या, के कामले हुन्छ के कस्तो, अब त्यो लभै त परेको थिएन नि त होइन, बोलेको थियो, अब बोल्न त बोलिन्छ के के होइन, तर त्यो लभ र त्यो बोल्नुमा छुट्टै कुरा हो नि त।
लभ नपरे नि बोलेको त थियो।
हो त्यो त हो।
हजुर, त्यही हो।
यस्तो हुन्छ खुसी, अब बल्लैमा पनि केही बिग्रिन्छ होइन, तर तपाईँहरू बिच दुईजनामा चाहिँ अन्डरस्ट्यान्डिङ हुनुपर्छ भन्ने हो होइन।
हजुर,
ओके, अब खुसी अनि अब सम्बन्ध राम्रो भयो भने होइन, भोलि लङ लास्टिङ टिक्यो भने उसैसँग हाम्रो रेमन होइन त नाम हजुरको,
हजुर।
रेमोन, हजुर प्रधान।
रेमन प्रधानसँग चाहिँ जे होस् लाइफ काट्न सकिन्छ हाँसी खुसी है। तिमीलाई लाग्छ हुन त अब सम्बन्ध अब राम्रोसँग अगाडि बढ्छ टिक्छ जस्तो तिमीलाई मनमा कतिको कौतूहल चाहिँ लाग्छ त? ला केही भइहाल्ने पो हो कि भन्ने एउटा डर कतिको छ मनमा, ल भन त।
सम्बन्ध चाहिँ ठिक छ। अनि के अरे म हुँदा हुँदा कोही केटीसँग अहिलेसम्म गएको चाहिँ देखेको छैन, बोलेको चाहिँ देखेको छैन म हुँदासम्म।
हो हो।
अनि त्यसपछि अनि खै अब मेसेज डिलिट हो कि अब के हो, तर त्यति चाहिँ विश्वास छ कि कोही केटीसँग जाँदैन भनेर।
गएकै छैन त कहाँबाट देख्ने र।
त्यही हो, हल्का झगडा गर्छ।
यति राम्रो केटी पाखा त को जान्छ र यार, त्यो त जाँदै जाँदैन नि कोही पनि होइन। सो अब आफूले भने जस्तो केटी पायो भने त हेर खुसी होइन। म पनि त्यही हो क्या, म पनि लोयल मान्छे हो, कसैलाई माया गरिन्छ मन परिन्छ आफूले ल यति केटी त मेरो केटी हो नि, मेरो गर्ल मलाई एकदम मन परेको छ होइन, यस्तो यहाँभन्दा के खोज्ने भन्यो।
हजुर।
अनि त्यो अब तिमी राम्रै छौ होइन, अब यस्तो राम्रै भएर ब्रदरले मन पराउनु भयो, अब एकअर्कालाई धेरै बुझिसकेको छ होइन, सबै कुरा थाहा नै छ, खुसीको बारेमा पनि धेरै कुरा तपाईँलाई थाहा होला होइन।
अब हजुर,
अब सबै कुरा बुझिसकेको छ भने अब मन त डुलाउने चान्सै हुँदैन नि। हाम्रो रेमन ब्रदरले अब सिधै बिहे हान्ने हो होइन। बिहे गरिसके पछाडि अनि छिटै भ्यान्टाङ भुन्टुङ निकालेर चाहिँ अनि बिजनेसतिर फेरि हात हाल्ने के के हो
अब त्यो त मास्टर प्लानै बनाउनुपर्छ।
पर्छ पर्छ, मास्टर प्लान त बनाउनै पर्छ है,
त्यो त मास्टर प्लानै बनाउनुपर्छ।
मास्टर प्लान चाहिँ हुनैपर्छ जे भने नि त।
हजुर।
ओके, अब हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ कार्यक्रमको सेगमेन्टहरू हुन्छ होइन। एउटा सेगमेन्ट चाहिँ के हुन्छ भन्दा चाहिँ हामीले यो टिभीमा यो डिस्प्ले होइन मा चाहिँ केही कलाकारहरू, त्यसमा केही चाहिँ बोसकै कन्टेस्टेन्टहरूको फोटो नै हुन्छ र त्यसै कलाकारहरू हाम्रो जुन देशका गहनाहरू हुनुहुन्छ उहाँहरूमध्ये केहीको यहाँ फोटोहरू मैले देखाउँछु। त्यसमा के छ भन्दाखेरि चाहिँ मैले देखाउँछु, हजुरहरूले अब उहाँहरूलाई चिन्नुहुन्छ भने नाम भन्न सक्नुहुन्छ होइन, चिन्नुहुन्छ भन्दाखेरि होइन, चिन्नुहुन्न भने ठिकै छ नभन्ने होइन। अब अनि कस्तो लाग्छ तीमा को छान्न चाहनुहुन्छ भनेर मैले तपाईँलाई चाहिँ सोद्धाखेरि चाहिँ जो छान्दा नि पाएँ क्या, आफ्नो मर्जी, ला कसले के भन्ला नराम्रो, त्यो एकदम कन्फिडेन्ट भएर गर्छौँ। हाम्रो त्यो सेगमेन्ट अब हामी सुरु गर्छौँ। ल अब हाम्रो स्टार्ट हुन्छ है त। उहाँहरू दुईजना म ब्रदरबाट जान्छु, को को हुनुहुन्छ खास?
हाम्रो उता दुर्गा प्रसाई, यता आशिका तामाङ।
के हो तपाईँ त चिन्नुपर्छ यार मान्छे त। मैले सोचेको थिएँ कि हजुरले चिन्नु चाहिँ हुन्न कि, तपाईँ फेरि सोसियल मिडियामा त्यति एक्टिभ होइन नि त।
एक्टिभ त होइन, तर यो दुर्गा प्रसाई दाइकोमा चाहिँ कार्यक्रमतिर हिँडिरहेको हुन्थ्यो हामी।
ए हो, ओहो ल,
हजुर। म चाहिँ अब पसलमा मात्र होइन, यताउता कार्यक्रमतिर नि हिँड्ने यताउता गर्थेँ क्या।
ए ओके।
हजुर।
उहाँहरू दुईजनामा चाहिँ तपाईँले चुज गर्नु पर्यो नि।
अब यस्तो हो, दुइटैको काम राम्रै छ। अब उहाँको नि एकदम चिनेर यताउता गरेर होला राम्रै लाग्छ, यता नि राम्रै लाग्यो। दुइटै चुज गर्न नि पाउँछ नि होइन?
पाउँछ, अब तपाईँको मर्जी हो।
अब दुइटै चुज गर्न।
अब खास यो कार्यक्रमको फर्मेट अनुसार चाहिँ एकजना छान्ने भन्ने छ होइन, तर मैले यसमा चाहिँ तपाईँलाई छुट दिएँ, छान्नुहोस्, दुइटै छान्दा नि भयो, दुवै दामी लाग्छ है।
हजुर। ल दुइटै बेटर, ठिक छ, ठिक छ।
ओके, पक्कै पनि अब पल्लो आशिका तामाङ सिस्टर पनि सामाजिक अभियानमा चाहिँ तपाईँ कतै आशिका दिदीको बाटोमा कतै पिसा फेर्दाखेरि उहाँको हातमा त पर्नु भएन
हजुर, राम्रो। त्यस्तो परेको छैन, त्यस्तो छैन।
होइन? कतिपय तपाईँ नि बाइक चलाउनुहुन्छ नि त, कतिपय बाइकरहरू चाहिँ अब त्यो बाइक चलाउने मान्छेहरू चाहिँ पुलको छेउमा बाइक रोकेर पुलको छेउमा पिसाब फेरेर बसेर चाहिँ समातेको रङ्गे हात पनि हामीले देखिरहेछौँ क्या।
हजुर। ओ ओ हजुर, तर म चाहिँ परेको छैन।
छैन है, पर्नु पनि हुन्न।
हजुर।
ओके, अब हामी खुसीलाई नाम त उहाँले भनिहाल्नुभयो, उहाँहरू दुईजनामा खुसीले छान्दाखेरि चाहिँ कसलाई छान्छ होला?
मैले चाहिँ उहाँलाई चिनेको थिएन।
उहाँलाई चिन्नु भएको थिएन?
म त्यति त्यो सोसियल मिडियाको त्यो हेर्दैन कि। अनि त्यसपछि अनि उहाँलाई चाहिँ टिकटकमा देखेको थिएँ। राम्रो हुनुहुन्छ। यहाँ पिसाब गर्ने ठाउँ हो भन्नु।
उहाँले अहिले जुन सुन न, उहाँले जुन कामहरू गरिरहनु भएको छ कस्तो लाग्छ तिमीलाई उहाँको काम देखेर?
राम्रो लाग्छ जे भए पनि उहाँले अब नेपालमा अब सबै कुरा अब हेर्नुहुन्छ, अब के गरे के भयो, अब के गरे के गरे छैन, अब त्यो के गरे प्याच्च मोबाइलमै हालिदिनुहुन्छ क्या, कसैसँग नडराइकन।
हो हो,
हो त्यो कुरा चाहिँ राम्रो लाग्छ।
उहाँको यो कुरा निडर चाहिँ हो है।
कसैको डर नराखिकन।
आशिका तामाङ सिस्टरलाई म पनि मान्छु नि, किन भन्दाखेरि उहाँले गरेका कतिपय कामहरू 100मा 100% राम्रो काम त कसैले गर्न सक्दैन, तर 99% चाहिँ राम्रै काम गर्नुभएको छ, किनकि नेपालमा चाहिने कुरामै आवाज उठाउनुहुन्छ। ओके, अब हामी अर्को फोटो देखाउँछौँ। उहाँहरू दुईजनामा खुसीबाटै जान्छु म। उहाँमा खास को हुनुहुन्छ उहाँहरू दुईजना पहिला?
उहाँ दुर्गेश हुनुहुन्छ, उहाँलाई त चिन्दिनँ,
उहाँको पुरा नाम भन्नु पऱ्यो नि।
दुर्गेश थापा हो।
हो।
अनि
अनि उहाँलाई त चिने छैन।
उहाँ चिन्नु भएन? एकचोटि राम्रोसँग यसो दिमागमा सोच त,
को आयुष हो र?
होइन नि? ओके, अब उहाँको म नाम भनिदिन्छु, त्यसपछि उहाँ चाहिँ अब सरोज अधिकारी हुनुहुन्छ, जुन कार्टुन क्रू भन्ने उहाँको एउटा आफ्नै ब्रान्ड छ।
को पनि चिनेको। ए अँ पहिलाको।
हो याद आयो।
उहाँको डान्स राम्रो डान्सर, मोडल होइन, अब सायद कोरियोग्राफर पनि हुनुहुन्छ उहाँ।
याद आयो। अँ
उहाँका धेरै गीतहरू हिट छन्, धेरै छन् क्या गीतहरू, अब कति भन्ने है।
अँ पहिला त सानोमा लास्ट हेर्थेँ।
आसमा हुनुहुन्छ एउटा सिस्टर मोडल होइन, उहाँसँगको राम्रो जोडी मिल्ने हो सरोज अधिकारी र दुर्गेश थापा। उहाँहरू दुईजनामा चुज गर्नुपर्दा खुसीले कसलाई चुज गर्छ होला?
मैले दुर्गेशलाई चुज गर्छु। अब सानैबाट हेरेको हो, नहेरेको होइन, अब अहिले आएर बिर्सेको हो, किनकि सानोमा स्कुल पढ्दा हेरे हो, अनि त्यसपछि हेरेन मैले। उहाँको त कपाल पनि कलर गर्नुहुन्थ्यो क्या पहिला।
हो,
अनि त्यसपछि अनि अहिले चाहिँ अब दुर्गेश नै हिट खाइरह, त्यो दुर्गेशै चुज गर्छु।
दुर्गेश थापा हिट खाएर भन्दा नि तिमीलाई अलिकति थोरै चुज गर्नेको अलिकति थोरै अलिकति अझ एक्सप्लेन गर त।
किनकि दुर्गेश मैले उहाँलाई अहिले के गरेँ, क्र्यु ब्रेक गर्नुभयो नि त उहाँले, त्यसपछि चाहिँ मैले हेर्नै छोडिदिएँ के।
ब्रेक भने अहिले त उहाँको चाहिँ फेरि उ भइसक्यो, क्र्यु जोइन भइसक्यो होला सायद, आसमा सिस्टरसँग चाहिँ छुटिएको भन्ने कुरा।
कार्टुन क्र्यु के नै पुरै क्र्यु थियो नि त एउटा, पुरै क्र्यु त ब्रेक भएको हो नि त उहाँहरूको।
ए क्र्यु थियो,
अनि ब्रेक भएपछि अनि उहाँलाई अनि त्यसपछि हेर्न छोडेको थिएँ कि मैले, त्यो क्र्यु हुँदासम्म मात्रै हेरेको थिएँ।
ओके। अनि कता हिँडेको बिजुली बालेर भन्ने फेभरेट हो? ओके, पक्कै पनि पछिल्लो समयमा आएर दुर्गेश थापा दाजुले चाहिँ राम्रै माइलेज पाउनु भएको छ होइन, त्यो कुरालाई हामी मान्नु
राम्रो गर्नुभयो, मेन्टेन गर्नुभयो क्या आफ्नो जे भए नि।
जे होस् उहाँले राम्रो गर्नुभएको छ अहिले। अहिले चाहिँ यो दर्शक श्रोताको मन जित्न सफल एउटा stage performer model Durgesh Thapa भन्दाखेरि फरक पर्दैन, यो कुरा दुई मत छैन।
हजुर।
ओके, अब हाम्रो ब्रदरलाई नाम त थाहा पाइहाल्नुभयो, उहाँहरू दुईजनामा चुज गर्नुपर्दा
अहिले स्टेज किङै दुर्गेश थापा हो भन्नै पर्दैन कि, दुई मात्रै छैन।
हो, दुई मात्रै छैन।
जो यत्रो यत्रो बाबुहरूलाई सोधे पनि दुर्गेश थापा के हो तिम्रो नाम बहिनी परिचयमा भन्न थाल्छ।
ओके, त्यो त सही हो, त्यो त अफकोर्स। ओके ल, अब हामी अर्को फोटो देखाउँछौँ। उहाँहरू दुईजनामा हाम्रो ब्रदरतर्फबाट गएँ।
हाम्रो केपी शर्मा ओली, उता हाम्रो प्रचण्ड, यता प्रचण्डको नामै बिर्सेँ त, पुष्पकमल दाहाल हुनुहुन्छ, माननीय होइन, दुईजना माननीय। अब यस्तो हो, यो दुईजनामा चाहिँ मलाई यो दुईजनै चाहिँदैन, केही बोल्नु नि छैन यिनीहरूलाई अब होइन, हो केही बोल्नु नि छैन।
हो र? होइन, किन नेताहरू देख्दा यो जनताहरू किन यति फ्रस्ट्रेट छन् क्या?
यिनीहरूले गर्नुपर्ने काम केही गरेकै छैन उहाँहरूले होइन, गर्नुपर्ने काम केही गर्नुभएकै छैन, मुखले मात्र बोल्ने हो, छैन,
उहाँहरूले
भनेपछि पुष्पकमल दाहाल प्रचण्डबाट पनि आश मरेको छ र केपी शर्मा ओलीबाट पनि तपाईँलाई कुनै आश छैन देश बनाउलान् भन्ने, भनेपछि दुवै छान्नुहुन्न।
मरेको छ, छैन, दुवै छान्दिनँ।
ओके, खुसी दुईजनामा कसलाई छान्छौ तिमी चाहिँ?
मैले त केपी बाला मात्रै चिनेको थिएँ, उहाँलाई चाहिँ चिनेको थिएन। मलाई त थाहा पनि छैन के गर्नुहुन्छ भनेर, कसम भने।
उहाँहरू दुईजना को हुनुहुन्छ एकचोटि भन त?
के मन्त्री होइन, मन्त्री होइन, मन्त्री
के उहाँ मन्त्री? उहाँ कुन मन्त्री हुनुहुन्छ अहिले?
नेपालको खै थाहा छैन।
त्यो त सबै, त्यो त हामीलाई पनि थाहा छ कि नेपालकै मन्त्री होइन, हुन्छ नि त। अब जस्तै यो मन्त्री भन्ने मन्त्रीको पनि विभिन्न उहरू छ नि त।
कस्तो मतलब इक्जाम्पल दिनु?
उहाँ चाहिँ देशको कार्यकारी प्रमुख प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली। उहाँ चाहिँ अब होइन नेकपा माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ।
हजुर,
ओके ल, अब हामी अर्को फोटो देखाउँछौँ है त। ओके, खुसीबाटै जान्छु म। उहाँहरू दुईजना को को हुनुहुन्छ?
खै गाना त सुनेछु, नाम थाहा छैन।
दुवैजनाको नाम थाहा छैन साँच्ची? रियल्ली?
थाहा छैन मलाई, थाहै हुन्न कि यस्तो।
ल ठिकै छ, थाहा छैन। उहाँको कुन गाना सुन्नुभएको त उहाँहरू दुवैजनाको? ल एक एकवटा गानाको नाम।
कुन थाहा छैन त्यो पनि
होइन, भर्खर त सुनेको थियो भने नि त फेरि।
सुनेछु, थाहा छैन कुन हो र कुन ऊ त्यो हो के अरे, थाहा छैन, फेरि अहिले मेरो बिल्ला हुन्छ।
थाहा छैन? थाहा नभएपछि त अब के आधारले छान्ने होइन। ओके, हाम्रो ब्रदरलाई उहाँहरूको कुन हुन्छ?
उता एलिना चौहान, यता रचना रिमाल है। अब धोकेबाज हो तिमी उता एलिना चौहानले गएर हो।
हो त्यही भन्न लाग्थ्यो, फेरि होइन भनेर बिल्ला हुन्छ भनेर।
रचना रिमालको गीत चाहिँ बिर्सेँ, ऊ र म त प्लस टूको इक्जाम सँगै दिया होला सायद, एउटै ब्याच हो हामी।
ए हो, ए
अनि रचना रिमालको गीतै बिर्सेँ यार के हो। तर जे होस् महोत्सवतिर कार्यक्रममा आइराख्नुहुन्छ, त्यही भएर नि मैले
ओहो, तपाईँ नि महोत्सवतिर धेरै हिँड्नु रहेछ अनि प्रायः कलाकारहरूसँग तपाईँको भेटघाट भइरहन्छ।
हजुर भइरहन्छ हाम्रो।
ओके, तपाईँले चिन्नुभएको रहेछ, उहाँ अब एकदम चर्चित गायिका एलिना चौहान हुनुहुन्छ, उहाँ पनि चर्चित गायिका रचना रिमाल हुनुहुन्छ।
हजुर हजुर
दुवैजना आफ्नो ठाउँमा चाहिँ एकदमै चाहिँ इस्टाब्लिस नेपाली सिङ्गर, एकदम चर्चितै हुनुहुन्छ अहिले होइन।
हजुर हजुर।
दुईजनामा छान्नु पर्दाखेरि हजुरले कसलाई छान्नुहुन्छ?
अब तपाईँको एलिना चौहानलाई छान्नु न।
हो, ओके ल, ओके हामी अब अर्को फोटो देखाउँछौँ है त।
है।
ल अब यो कुरा चाहिँ म पहिला खुसीलाई नै सोध्छु। ल अब
भिटेन एस्टिमेन।
के अरे
भिटेन एस्टिमेन।
कुन चाहिँ भिटेन र कुन चाहिँ एस्टिमेन?
यताको भिटेन यताको एस्टिमेन।
एस्टिमेनको गीत सुनेको छौ?
अँ, छुवा तूने मेरे दिलको, त्यही त हो।
ल अरू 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 गीत
अरूहरू त यादै छैन मलाई।
एउटा के झोला ग्याङ कि सोला ग्याङ भन्ने पनि छ नि।
झोला ग्याङ म्याचिस बेबी तिमी Bad bitch.
हो, एस्टिमेन के हो? Okay ल, अब यो भिटेन र एस्टिमेनमा छान्नु पर्दाखेरि खुसीले चाहिँ कसलाई चाहिँ छान्छ त? को चाहिँ बेस्ट लाग्छ आफूलाई, यो चाहिँ म छान्छु भन्ने?
भिटेन चाहिँ सानैबाट सुनेर आएको हो। अब के अरे हालखबर त्यो कथा यताउति सब सुनेर आएको हो।
हो हो
राम्रो पनि लाग्थ्यो एकदम।
हो हो
स्कुलमा पढ्दाखेरि भिटेन भिटेन भन्ने। अनि एसटिमेन त भर्खर भर्खर स्टार्टिङ गरेर अहिले हाईमा आएको हो नि त।
हो हो
जे भए पनि अब भिटेनलाई नै छान्छु म।
ओके।
गाना राम्रै दुइटैले गाउनुहुन्छ।
भिटेन पनि अब अहिले त वास्तवमा भन्यो भने यो ऱ्याप हिपहप क्षेत्रको चाहिँ एउटा लेजेन्डकै रूपमा हेर्छन्, किनकि भिटेनले गर्दा हरेक धेरै युवाहरू चाहिँ क्या इन्सपायर भएका छन् क्या। ओके, हाम्रो ब्रदरलाई अब नाम त अब भनिहाल्यो होइन, दुईजनामा चुज गर्नु पर्दाखेरि हजुरले कसलाई चुज गर्नुहुन्छ होला?
हजुर, हाम्रो यस्तो हो, यो हेमा बुद्ध दाई पछिको लेजेन्ड ऱ्यापर भनेर चिन्ने चाहिँ हाम्रो भिटेन समीर घिसिङ हो होइन। समीर घिसिङ हो क्या, म बच्चैदेखि फ्यान हो। मलाई त्यो अहिलेको ऱ्यापरहरू जो जति छ नि, तर त्यो यो भिटेनलाई के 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 नराम्रो भन्ने होइन, लेजेन्डलाई लेजेन्डको ठाउँमा राख्नुपर्छ क्या तपाईँको।
हो
अब हेमा बुद्ध र भिटेनलाई दिनुभयो भने मैले हेमा बुद्ध छान्थेँ, तर म अहिले भिटेनलाई छान्छु।
हो हो।
भिटेन लेजेन्ड हो क्या, एउटा
भिटेनलाई त लेजेन्ड भन्दा पनि अहिले त इन्टरनेसनल ऱ्यापर भन्दो रहेछन्, किनभने भिटेनले देश खाइसकेको क्या होइन एकदम।
लेजेन्ड, इन्टरनेसनल ऱ्यापर हो, खाइसक्यो
ओके, ऱ्यापर क्षेत्रमा चाहिँ अहिले झट्ट हेर्दा युवा पुस्ताले एकदमै मन पराउने रुचाउने र अब सबैभन्दा बढी फ्यान भएको चाहिँ मलाई लाग्छ युवा पुस्तामा भिटेनै हो।
हो, त्यो त स्योर।
ओके, समीर घिसिङ उहाँले धेरै सङ्घर्ष गर्नु, उहाँको सङ्घर्ष कुरा सुन्यो भने हामीलाई पनि आँसु आउँछ, किनकि हामी नि त्यही फेजबाट आएको हो नि त।
हजुर हजुर,
ओके ल, अब हामी अर्को फोटो देखाउँछौँ है त। ओके ल, ब्रदरबाटै जान्छु। उहाँहरू दुईजना को को हुनुहुन्छ?
उहाँ हाम्रो प्रमोद खरेल छ, यता सुजन चापागाई त होइन,
सुजन सर त होइन।
यता चिनेन।
ल यसो सोचौँ त,
रिबन बाँधेर नचिने होला।
हामीले उहाँको गीतहरू चाहिँ दसैँ आउँदाखेरि चाहिँ मस्त सुन्छौँ नि बजाएर, हामीले प्रायः सुन्छौँ।
हजुर,
दसैँ आउँदाखेरि उहाँको गीतहरू प्रायः हरेक घर घरमा घन्किरहन्छ, प्रायः केटाहरूले प्रायः सबैले सुन्छ दसैँ गीत।
रामकुमार खती होला नि होइन?
होइन होइन, मैले एकदम क्लु दिएको छु।
दसैँ आउँदा कुन गीत सुन्छ र, कस्तो नचिने हो मैले है, होइन चिनेन, सरी है।
ओके ओके ल ठिक छ। खुसी उहाँहरू दुईजनामा अब उहाँ त प्रमोद खरेल होइन, चर्चित गायक हुनुहुन्छ, उहाँ चाहिँ को हुनुहुन्छ त? खुसीले चिनेको होला नि त,
मैले पनि चिन्दैन।
आएन दिमागमा। उहाँ चाहिँ अब सुगम पोखरेल।
ओहो, होइन, कस्तो नचिने हो।
अब उहाँको गीतहरू एउटा थाहा छ तपाईँलाई कुनै?
सुगम पौडेलको गीतहरू त सुनिरहेको हुन्छ तपाईँको,
ल एउटा कुनै गीत ल भन्नु त,
अब यो नै भन्ने चाहिँ थाहा भएन।
आएर पनि कस्तो नआएको हुन्छ है यो बेला चाहिँ।
के
उहाँको गीत चाहिँ दसैँतिर बज्छ नि, वर्ष र दिनमा लै लै भन्ने पनि छ, कति छन् कति क्या अब उहाँको
त्यही पहिला गाउँछु भनेको।
यो गाइसकेपछि गाउँछौ खालि।
धेरै धेरै छ नि त हिट गीत त।
होइन, आउँछ के मुखमा आउँदैन कि के भन्नु।
ओके ल, अब चिनिहाल्नुभयो होइन, तपाईँले उहाँहरू दुईजनालाई मध्ये चाहिँ चुज गर्नु पर्दाखेरि चाहिँ तपाईँले कसलाई चुज गर्नुहुन्छ?
हजुर, मुड अनुसार सुन्यो भने प्रमोद खरेललाई ठिक छ है, मुड अनुसार के भाइब दिने। यतापट्टि सुगम पोखरेल दाइ नि लेजेन्ड त लेजेन्डै हो, राम्रै हो, लेजेन्डै हो होइन, ब्यान्डै हो, एउटा ब्यान्डै बोकेर हल्लाएर हिँड्ने मान्छेहरू हो होइन।
लेजेन्डै हो नि, पुरानो भइसक्नुभयो, उहाँ पनि धेरै गीत गाउनुभएको छ।
दाइहरू एकदम रेस्पेक्टेड, सबै दुईजनै बेटर।
हो, दुईजनै छन्। ओके, खुसीलाई
के अरे वर्ष दिनको कि के हो?
सुगम पोखरेल, उहाँ त अब सङ्गीतकार होइन, राम्रो खतरा, उहाँको गीतहरू त म पनि बब्बाल सुन्छु क्या, धेरै छ नि त।
सुगम पोखरेल।
दसैँ आउने बित्तिकै त्यही गाना हुन्छ।
अब प्रमोद खरेल सरको त अब के कुरा गर्ने होइन, उहाँ त झन् अब गाउँदेखि हामी गीत सुन्दै आएको होइन, उहाँहरूको तारिफहरू गर्ने भने त यो 10वटा भन्दा बढी फिल्म बन्छ। ओके, ल अब हामी अर्को फोटो देखाउँछौँ। उहाँहरू दुईजना खुसीबाट जान्छु, को को हुनुहुन्छ?
उन त नामै आएन त।
उहाँको नाम
उहाँ चाहिँ केस परेको दाजु होइन, त्यति मात्रै आउँछ। पल्सा।
पल्सा। ओके,
उहाँ प्रदीप खड्का होइन के हो नि?
त्यो त अब तिमी कम्फर्म हुनु पऱ्यो क्या अब।
प्रदीप खड्का भनिदियो कि हो क्या?
प्रदीप खड्का, पक्कै पनि उहाँ प्रदीप खड्का नै हो, उहाँ पल शाह नै हुनुहुन्छ। ओके, अब प्रदीप खड्का र पल शाहमा खुसीले छान्नु पर्दाखेरि चाहिँ उहाँहरू दुईजना मध्ये कसलाई छान्छ होला?
म चाहिँ पल्सालाई नै खान्छु, किनकि पहिल्यैबाट त्यो के अरे उहाँको त्यो गाना एकदम मनपर्छ कि त्यो यो पम्किन पम्किन हेलो भन्ने पनि हो।
गाना उहाँले खेलेको गाना?
ओके ओके हो, त्यो भिडियो हेरेदेखि उहाँ नै राम्रो लाग्छ अनि त्यो चिसो चिसो हो के हो तातो कफी खाऊ भन्छ है एउटा,
हो। रिसाउँदैन भन एउटा कुरा भनौँ कि चिसो चिसो मौसमलाई तातो भनौँ कि।
हो त्यो दुइटा गानादेखि उहाँ एकदम राम्रो लाग्यो।
ओके, राम्रो गीत थियो त्यो, मैले बबाल गुनगुनाइदिन्छु। ओके, हाम्रो ब्रदरलाई उहाँहरू दुईजना मध्ये कसलाई छान्नुहुन्छ होला?
हजुर, अब हिरोको हिसाबले हेऱ्यो भने दुईजना हिरै हुनुहुन्छ होइन।
हो
अब म चाहिँ यसो लुक्स सुक्स यसो हेर्दाखेरि होइन, म चाहिँ प्रदीप खड्कालाई सिलेक्ट गर्छु।
हो, लुक्सको आधारमा चाहिँ उहाँलाई छान्नुभयो।
हजुर,
ओके, ल ठिक छ। ओके, अब हामी अर्को फोटो देखाउँछौँ। ल अब यो खुसीबाट गएँ म।
यिनलाई सोध्ने
उहाँहरू को को हो त खुसी?
यता रोलेक्स अनि यता सरिन होइन नि के हो
चस्मा खोलेर हेर्ने।
सरिन।
ल ठिक छ। अब रोलेक्स र सरिनमा छान्नु पर्दाखेरि खुसीले कसलाई छान्छ होला?
म मिस्टर रेमनलाई।
रेमन त आफ्नो भइसक्यो, छँदैछ, त्यो बाहेक यहाँ गेममा भन्नु पर्यो नि त, यो सेगमेन्टमा
रोलेक्स
किन रोलेक्सलाई नै छान्छौ त, अलिकति व्याख्या गर्न पाउँछौ?
राम्रो छन् मान्छे, बुझ्छन् सबै कुराहरू है, हेल्पफुल छन्, त्यस्तो राम्रो छन्, केयरिङ छन्। सरिन पनि केयरिङ छ, राम्रो छ है, बुझ्छन्, तर एक्कासी रिसाइदिने के कति। अनि त्यसपछि अनि अहिले त ब्लकै गरेर बसेको छन् मलाई सबैजना।
ए ओके, भनेपछि छान्दाखेरि रोलेक्स।
उनी त ब्लकै गरेर बसेको छन् मलाई त।
ओके, हाम्रो ब्रदरलाई नाम त भनिहाल्नुभयो, उहाँहरू दुईजनामा
दुइटै चिन्दिनँ म त अहिले। रोलेक्स भन्दा बल्ल ए पो हो जस्तो लाग्यो, ए पो हो जस्तो लागेर कि उहाँ नै हुनुहुन्छ जस्तो लाग्यो।
सिधै चिन्दिनँ। तपाईँ अहिलेसम्म रोलेक्सलाई काहीँ टिकटक काहीँ पनि तपाईँले त्यो हेर्नु भएको थिएन?
मलाई त्यो दबुसको पेज आयो कि मैले not interest सबैबाट त्यस्तो हुन्थ्यो कि किन हो खै किन थाहा छैन।
ए भगवान्।
यसो हेर्छु कोही दुइटै रोलेक्स भने भर्खरै देखाइहाल्यो मैले।
तिमी मेरो टिकटकमा देखाए होइन रोलेक्सलाई?
प्रदीपलाई पो देखेँ हो, प्रदीप त रियलमै भेट्यो हो।
ओके ल ठिक छ। ओके पाइहाल्यो नचिन। ओके ल अब हाम्रो यो फोटोको सेगमेन्ट चाहिँ सकिएको छ। रमाइलो भयो है, खुसी के छ, रमाइलो भइरहेछ नि, के छ ब्रदर रमाइलो? तर तपाईँले बढी इन्टरटेन दिइरहनु भएको छ क्या यहाँ हेर आज होइन?
त्यस्तो होइन, म त फर्स्ट टाइम है।
मैले त तर तपाईँले जे छ त्यो दिनुभएको नि त, चिन्दिनँ म होइन, आफूलाई होइन नचिनिनु, अब सबैले चिन्छ भने छैन, सही दिनुभयो होइन, जिब्रो चबाएर कुरा गर्नुभन्दा म चिन्दिनँ होइन, अथवा चिनेर म यो ठिक लाग्छ, दामी जे छ त्यो दिनुभएको नि त। त्यसको लागि चाहिँ मलाई एकदम ब्रदरको कन्फिडेन्ट लेभल चाहिँ दामी लाग्यो है। ओके अब हाम्रो चाहिँ के छ भन्दाखेरि अब कार्यक्रमको चाहिँ अर्को एउटा सेगमेन्ट पनि हुन्छ, तर त्योभन्दा अगाडि हामी थोरै कुरा जोड्छौँ होइन। जस्तै अब हाम्रो हजुर पनि काभ्रेबाट हुनुहुन्छ, बिलङ गर्नुहुन्छ, खुसीको त बुटोल है घर,
हजुर
हजुर।
बुटोलबाट होइन। अब जस्तै तपाईँको फ्यामिलीमा चाहिँ अब भोलि खुसीलाई बिहे नै गर्नु पर्यो है भनेर चाहिँ लाइक खुसीको फ्यामिलीबाट प्रेसर आयो भने होइन, तपाईँ अब खुसीलाई बिहे गर्न रेडी हुनुहुन्छ?
हजुर, म रेडी छु, रेडी छु।
घरकाले भन्ला नि त अलिकति टाइम लाग्ला अथवा चाहिँ अलिक केही गर है त, आफ्नो खुट्टा आफै उभिन सके छैन होइन।
ए तपाईँले भन्नुभयो भोलि भन्नुभयो?
अब त मानिलिनु ल बिहे गर्नुपर्छ छोरी, तेरो कोही छ भने भन्, होइन भने हामी तँलाई चाहिँ अब अर्को केटासँग बिहे गरिदिन्छौँ, अथवा तेरो साथी छ भने भन् हामी उहीसँग बिहे गरिदिन्छौँ भनेपछि उसको फ्यामिलीबाट त्यो प्रस्ताव आयो भने रेवनले खुसीलाई मानिलिनु आजै आयो अरे, बेहुली बनाउन तयार छ या छैन?
अँ हजुर, कस्तो क्वेसन हो यार। बेहुली त बनाउने हो, तर त्यो सिचुएसन आयो भने चाहिँ एकचोटि फ्यामिलीसँग सल्लाह गर्नुपर्छ है। थाहा त सबैलाई थाहा छ गर्लफ्रेन्ड भनेर होइन, एकचोटि अब भरे गएर सोधिहेर्छु नि त।
हो हो हो, ल भरे गएर सोधिहालौँ अनि खुसीलाई भनिहालौँ ल। ओके, अब कुनै कुनैको चाहिँ के हुन्छ भने छिटो नै कोहीको त्यस्तो नै हुन्छ क्या, कसैले के भन्छ भने ल मलाई बिहे गर्ने भए गर, मैले त घरबाट माग्न आइसकेँ है भन्ने पनि त्यस्तो प्रेसर हुन्छ नि त होइन।
हजुर हजुर
ओके, अब भनेपछि घर सल्लाह गरेर चाहिँ छिटै नै आफ्नो पार्टनर बनाउने सोचमा हुनुहुन्छ।
हजुर
ओके, पक्कै पनि तपाईँहरूको यो वैवाहिक के अरे यो सम्बन्ध चाहिँ टिकोस् होइन, फलोस् फुलोस्। मैले अघि नै भनिहालेँ, अबको केही टाइम पछाडि, अब महिना वर्ष चाहिँ भन्दिनँ, तर यसरी नै यहीँ ल्याएर टक्क दुईजनासँग चाहिँ दामी एउटा पोडकास्ट चाहिँ हान्न पाउनुपर्छ र भन्ने मैले एकदम आशा बोकेको छु।
हजुर
ओके, अब हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा सेगमेन्ट बाँकी छ।
हजुर
त्यो सेगमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जस्तै केही लाइनहरू चाहिँ जुन चाहिँ मसँग छन् त्यो लाइनहरू मैले भन्छु, मैले हजुरलाई पनि सोध्छु, उहाँलाई पनि सोध्छु है, के कस्तो लाग्छ, राइट या रङ होइन, जे लाग्छ त्यो भन्नु पाएन, हो भने हो, होइन भने होइन।
हजुर
हाम्रो सेगमेन्ट चाहिँ अब यो फर्मेट हो मेरो प्रोग्रामको है, त्यही भएर यसमा तपाईँहरूले अब सहभागी जनाउनै पर्ने हुन्छ।
हजुर ठिक छ त।
अब हाम्रो यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ अब लाइनहरू छन्, कतिलाई कति कुरा तपाईँलाई मेल खान पनि सक्छ अथवा चाहिँ खुसीलाई मेल खान पनि सक्छ। यो कसैको जीवनमा मेल खायो भने संजोग मात्र हुनेछ है। ओके, ल ओके, पहिलो म अब के गर्छु भन्दाखेरि चाहिँ खुसीलाई सोध्छु, खुसीबाट जान चाहन्छु। सङ्घर्ष यति पनि गर्नुहोस् कि बरु हातमा ठेला उठोस् तर जिन्दगी हेला नहोस्।
राइट हो।
राइट हो? ओके, अब हाम्रो ब्रदरलाई,
हजुर
यहाँ चोट दिने भनेको नै आफन्तले हो महोदय, यहाँ चोट दिने भनेकै आफन्तले हो महोदय, पराईहरू त झुक्किएर ठोकिँदा पनि माफी माग्ने गर्छन्।
राइट हो, चोट दिने आफन्तले हो के, जो मान्छे होइन हुन्छ नि आफ्नो सोचा हुन्छ नि उसैले हो चोट दिने भनेको, त्यही भएर राइटै भन्छु म यो कुरालाई चाहिँ।
स्योर हो नि होइन?
हो
ओके, ल खुसी, तिमीलाई पनि त्यस्तो लाग्छ नि केही कुरा एक्सप्लेन गर्न सक्छ है खुसी? ओके, समय आएपछि सासले त छोडेर जान्छ भने जिन्दगीको गोरेटोमा भेटिएको मान्छेको के आशा?
राइट हो। सासले त छोडेर जान्छ भने भोलि अब भोलि नै म के गरेँ मेरो सास छोड्यो भने तिमी के अर्थ?
के गर्छ त्यतिखेर थाहा हुन्छ
सँगसँगै जाने भए भन।
ओके, ल ठिक छ।
के त होला।
ओके, ल हाम्रो ब्रदरलाई अब बाँचन्जेलसम्म मात्र हो अरूको साना साना कुराले मन दुख्ने, मरेपछि त केवल आगोले पोल्दा पनि दुख्दैन।
हो बाँचुन्जेल मात्र त हो नि सानो सानो कुराले मन दुख्ने भनेको, मरेपछि त के त्यो लासको के भ्यालु भयो र होइन, आगे पोल्दा नि के दुखेको थाहा हुन्छ र, निर्जीव भइसकेको हुन्छ।
आगोले पोल्दा आगोले घोचे पनि होइन, निर्जीव भइसक्यो हुन्छ है। ओके, ल अब हामी खुसीतर्फ।
राइट हो।
यहाँ इच्छा पुरा भएपछि भगवान त फेर्छन् मान्छेहरू, स्वार्थ पुरा भएपछि बदलिनु त के नौलो कुरा हो र महोदय?
राइट हो।
कसरी राइट हो?
यो चाहिँ कसरी सोध्नै पर्छ है,
त्यही
म
कसरी त्यो सोध्नु
भएर सोधिरहेको छु मैले।
सिधै भनिदिन्छु, म के गरेँ मिस्टर रेमन उहाँलाई देखेर भने, म त सबै धर्म मान्छु नि त, अनि उहाँ चाहिँ क्रिस्चियन हो।
अब सिधै भन्नुपर्दा हामी फ्यामिली सबै हो है फेरि,
ए
मतलब
सुरुमा हिन्दू धर्म हुनुहुन्थ्यो भन्ने थिएन, अनि त्यसपछि अनि के अरे अब उसको ड्याड बिरामी हुनुहुन्थ्यो, अनि त्यसपछि उनी के गरे क्रिस्चियन धर्म के अरे भगवान्ले नै गडलाई नै चेन्ज गरे नि त। त्यही हो।
ओके, ठिक छ होइन, मनमा लागेको कुरा होइन,
तिमीले पनि भन नि त आफ्नो मन लागेको।
के छ भन्नु न हजुरलाई लागेको।
यस्तो धर्म भन्ने कुरा मनले मान्ने हो क्या होइन।
हो,
अब भोलि ऊ र म बिहे गऱ्यो, उसले हिन्दू मान्छ म क्रिस्चियन मान्छु भन्नु नि पायो, आफ्नो मनको कुरा हो नि त।
पायो, किन नपाउने मजा। हो हो हो
अब मैले यो मान तिमीले यो मान भनेर जबरजस्ती गर्ने कुरा हुँदैन, चाहे त्यो बुढाबुढी होस् चाहे त्यो आफ्नै आमा बुवा किन नहोस्, स्वतन्त्र हुनुपर्छ क्या मान्छे भएपछि एउटा तपाईँको, मलाई चाहिँ त्यो लाग्छ है।
हो हो हो, त्यो त सही हो।
हजुर
ओके, ल ठिक छ। ओके, अब मन जितेर हारेको मान्छे, पल पल मरेर बाँचेको मान्छे, केही गुनासो छैन जिन्दगीसँग, म त आफै भाग्यले ठगेको मान्छे।
रङ यो म ठगेको छैन अहिलेसम्म, भाग्यले तपाईँको भाग्यले ठगेको चाहिँ छैन।
रङ हो।
म जस्तो पाएर केटी।
यो चाहिँ कस्तो मान्छेले भन्छ भन्दाखेरि चाहिँ एकदम होइन जिन्दगीदेखि बोर खाएको मान्छेले, ला मेरो त सबै सक्यो, मेरो त यस्तै कर्म रहेछ, केही गर्न सकिनँ, कसैले सपोर्ट गरेन, जिन्दगीदेखि बैराग भएको मान्छेले भन्ने डायलग है चाहिँ।
हजुर हो नि,
ओके ल हाम्रो खुसीलाई अब ओके खुसी यहाँ फेरि शब्द नै खुसी नै आयो क्या। खुसी हुनलाई धनी बन्नुपर्छ भन्ने छैन, खुसी हुनलाई धनी बन्नुपर्छ भन्ने छैन, बस सानोतिनो कुरामा पनि सन्तुष्ट हुन सिक्नु पर्दछ।
त्यो त हो, राइट हो। सानोतिनो कुरामा अब सन्तुष्ट हुन सिकेन भने त पछि अब त के धनै धन भयो नि अर्थै भएन नि। सन्तुष्ट हुनै सिकेन भने त त्यत्रो धन भएर पनि हुँदैन त्यसमा पनि।
त्यो पनि हो है। ओके ल हाम्रो यो सेगमेन्ट पनि अब चाहिँ अन्त्य भएको छ है, सकिएको छ। ओके अब हाम्रो ब्रदरको चाहिँ अब अलिकति थोरै कुराहरू मैले बिचैमा जोड्न खोजेको थिएँ, अब यहाँ सेगमेन्टमा गइहालेछु म।
हजुर
तपाईँको थोरै अलिकति स्ट्रगलको बारेमा, सङ्घर्षको बारेमा केही कुराहरू चाहिँ अब किनकि अडियन्सले पनि जान्न चाहन्छ है, सबैले जान्न चाहेको हुन्छ, के रहेछ त खुसीको बोयफ्रेन्डको बारेमा पनि जान्न के छ खास त्यस्तो सङ्घर्षको बारेमा त्यस्तो केही कुराहरू, एउटा इन्सिडेन्टहरू केही बताउनु त।
हजुर। यस्तो हो, मान्छेहरू प्राय डक्टर इन्जिनियर हुने भनेको पढेर हो। म चाहिँ तपाईँको पढेर आएको मान्छे हो कि, पढेर होइन पढेर।
ओहो, पढेर भोगेर।
म +2 क्लियर चाहिँ क्लियरै हो, तर भोगेर आएको मान्छे हो कि। यस्तै भयो, म 9 वर्षको हुँदा मेरो बुवा डेथ हुनुभएको, अनि त्यो भएर लास्टै स्ट्रगल गर्नु पऱ्यो क्या बच्चा बेलामा।
ए
अब हुन्छ नि, अब मभन्दा मुनि एकजना बहिनी नि छैन होइन, मभन्दा माथि एकजना दाइ, अब मम्मी एक्लै, दिदीहरू त हुनुहुन्छ।
ओहो,
समाजले हेर्ने दृष्टिकोणै अर्को हुँदो रहेछ क्या त्यतिखेर तपाईँको।
सबले हेप्छ है,
हजुर। अनि लास्टै स्ट्रगल गरेर आएको हामी यो ठाउँमा पुग्नलाई, लास्टै स्ट्रगल गरेर आएको तपाईँको। अब 9 वर्षमा बाउले छोडेको, म कस्तो होला विचार गर्नु न, सिगान बोकेर हिँड्थेँ कि
सिँगान पुस्दै हिँडिन्थ्यो नि होइन, कट्टु लाउँदै।
बच्चा, कट्टो लाउँदै नाङ्गै भ्वाङ परेको कट्टो लाएर हिँड्थ्यो नि तपाईँको,
अब त्यो बच्चामा के थाहा हुन्छ र यार, राम्रो त लाउनै सक्ने लेभलै हुन्थेन, कसले दिने होइन, सबले हेप्थे।
हुन्थेन। हजुर। अनि यो अब यो लेभलमा आउनु चाहिँ लास्टै स्ट्रगल गरेर आयो हो होइन।
हजुर।
अहिले चाहिँ जे छ ठिक छ। अब मान्छे भोलि पर्सि लास्टसम्म बाँच्ने नि कोही हुँदैन, एक दिन न एक दिन त मरेर जानु नै छ, घमण्ड किन होइन, जे भए नि।
हो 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 हो,
तर म चाहिँ पढेर होइन पढेर यहाँसम्म पुगेको मान्छे हो कि, भोगेर
जिन्दगी के हो भन्ने कुरा राम्रोसँग बुझ्नु भएको छ।
एकदम एकदम तपाईँको 9 वर्षदेखि बुझेर आएको मान्छे म।
तपाईँको नजरमा, बुझाइमा जिन्दगी के जस्तो लाग्छ त?
जिन्दगी त एउटा खेलौना जस्तै लाग्छ हौ कहिले त यसो सोच्दा,
कसरी?
तपाईँको त्यो भन्नै सकिँदैन के, कहाँ गएर के हुन्छ, कहाँ गएर ठेस लगाएर मरिन्छ, कहाँ गएर टोइलेटको ढोकामा चिप्लेर मरिन्छ, त्यही भएर थाहै हुन्न क्या, आज छ भोलि छैन, जिन्दगी यही नै हो क्या, त्यस्तो लाग्छ मलाई।
ओके, खुसीलाई के लाग्छ लाइफ, जिन्दगी के हो खुसी, के जस्तो लाग्छ तिमीलाई जिन्दगी?
मलाई त जिन्दगी भनेको एउटा टाइम आउँछ, बाँचेर हाँसेर इन्जोय गरेर रहनुपर्छ। भोलि के हुन्छ थाहा हुँदैन, त्यही भएर अहिले खुसी भएर हिँड्नु पर्यो।
त्यो पनि हो है। ओके, एउटा कुरा अर्को जोडिहालेँ, किन भन्दाखेरि तपाईँले पनि धेरै सङ्घर्ष गर्नुभएको रहेछ होइन।
हजुर
जस्तै अब एउटा चाहिँ जे भयो नि होइन, तपाईँले भन्नु हेर्ने दृष्टिकोण फरक हुन्छ, समाजले हेप्छ भने यो त मलाई नि एकदमै यो चाहिँ 100% हो क्या नेपाली समाजमा यो छ क्या,
एकदम एकदम तपाईँको हेप्ने फेरि आफ्नै मान्छेले हो, अरू कसैले हेप्दैन है, आफन्त आफ्नै मान्छेले।
खुट्टा तान्ने नै आफन्तले हो।
म त होइन 9 वर्षमा तपाईँलाई भन्नै पर्दा होइन, यसरी अब गुनासो पुग्ने ठाउँ नै यहाँ हो नि त हाम्रो त।
हो यहीँ हो नि, हो हो
दाइ 11 वर्षको मान्छे, मेरो दाइ आफ्नै अगाडि अगाडि गोरु जथ्यो, म 9 वर्षको मान्छे मकै छरेर हिँड्थेँ कि,
हो हो नि
कत्रो थियो होला त। अब यसो इमेजिन गर्दा नि ओहो यस्तो यस्तो दिन नि काटेर हामी यहाँसम्म पुगिसक्यो है जस्तो लाग्ने के।
हो। हजुरले धेरै कुराहरू मलाई नि, किनकि म पनि त्यहीबाटै आएको हो है, अहिले पनि हामी पनि सङ्घर्षै गरिरहेको छौँ है, एकदम सही हो ब्रदर यार।
हजुर हजुर
ओके, अब हजुरको नजरमा होइन
हजुर।
पैसा नभई नहुने चिज हो त? तपाईँको हेराइमा, दृष्टिकोणमा, विचारमा के लाग्छ, पैसा के जस्तो लाग्छ तपाईँलाई खास?
पैसा त हुनुपर्छ,
हो?
पैसा बिना त छोरा मान्छेको भ्यालु छैन तपाईँको यो संसारमा, केही छैन पैसा बिना, केही छैन क्या तपाईँको। पैसा भएन भने आफ्नै परिवारले नि आमा बाउले पनि छोरा हो भन्दैन के, आफ्नै दिदीहरूले नि भाइ हो भन्दैन के। त्यही भएर पैसा चाहिँ यति इम्पोर्टेन्ट छ नि मान्छेको लाइफमा, त्यति चाहिँ मैले बुझिसकेको छु।
खुसीको नजरमा मनी, पैसा सब थोक हो?
पैसा सब थोक त होइन,
कसरी?
सब थोक हो पनि होइन, त्यस्तो पुरै सब थोक हो के गरे पैसा त होइन, त्यस्तो त मलाई त्यस्तो त लाग्दैन।
ओके, सम्बन्धलाई पैसामा दाज्न मिल्छ खुसी?
मिल्दैन, मिल्दै मिल्दैन सम्बन्ध र पैसा
किन किन
सम्बन्ध र पैसा के भन्नुभयो हजुरले?
सम्बन्धलाई पैसामा कम्पेयर?
सम्बन्धलाई पैसामा दाग्न त मिल्दै मिल्दैन नि। अब पैसाले सम्बन्ध चल्ने हो भन्छ मान्छेहरूले त धेरै जसो, के गरे अब पैसाले सम्बन्ध पुरै चल्ने पनि होइन है, एउटा माया हुन पर्यो, त्यहाँ विश्वास हुन पर्यो, धेरै कुरा हुनपर्छ। त्यो पैसामा दाज्नै मिल्दैन नि। पैसाले विश्वास किन्ने होइन, पैसाले माया किन्ने होइन, त्यही भएर लाग्दैन मलाई त्यस्तो।
मायालाई पैसामा तुलना गर्न मिल्छ कि मिल्दैन ब्रदर? तपाईँ के गर्नुहुन्छ? मान्छेले त कतिले त्यो पनि भन्छन्, पैसा र मायामा कम्पेयर हुन्छ
अब यो कुरामा चाहिँ हुन्छ कुनै कुनै कुरामा पैसा भएन भने त छोरा मान्छे केही भ्यालु छैन कि। अब ऊ चाहिँ मेरो पैसा छ भनेर पछि लागेको छ, होइन होइन, माया गरेर एकदम होइन बुझेर मसँग रिलेसनमा बस्या, त्यही भन्छु क्या मैले त।
होइन? उसले त माया गरेर होइन। हो हो हो।
अब होइन, पैसा हुँदा मात्र होइन, नहुँदा पनि सम्बन्ध टिकाएर राख्नुपर्छ भन्ने एउटा त्यो चाहिँ हुनुपर्छ भन्ने भन्छु म।
ओके,
हजुर
खुसीको नजरमा होइन, तिम्रो पार्टनर, बोयफ्रेन्ड उहाँ त हुनुहुन्छ नि होइन, तर चाहिँ अब त्यता नजाने कस्तो हुनुपर्छ खास पार्टनर कस्तो हुनुपर्छ, तिमीलाई कस्तो पार्टनर चाहिँ चाहिन्छ?
मलाई एक्ज्याक्टली चाहिने भनेको चाहिँ मेरो पार्टनर चाहिँ मलाई विश्वास गरोस्, मलाई विश्वास गरोस्, विश्वासले नै चल्ने हो क्या।
हो हो
त्यही भएर अनि म अब कति साथीहरूसँग जान्छु भने नि उनले विश्वास गरेर जान दियोस्। के अरे रमाइलो गर्ने भनेको यही उमेरमा हो नि त, अब पछि गएर बिहा गरेर अब हामी दुईजना अब उसको फ्यामिलीले सोध्छ कि भनेर हामीलाई धेरै प्रेसर हुन्छ, त्यो मिल्दै मिल्दैन बाहिर रमाइलो गर्न जान त्यसरी।
हो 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 हो।
त्यही भएर चाहिँ त्यो विश्वास चाहिँ अलि धेरै होस् भन्ने लाग्छ।
ओके, हजुरको नजरमा चाहिँ आफ्नो पार्टनर भनौँ अथवा गर्लफ्रेन्ड भनौँ होइन, अथवा केटी कस्तो भइदिए हुन्थ्यो, कस्तो केटी चाहिँ हुनुपर्छ भन्ने जस्तो लाग्छ तपाईँको नजर, तपाईँको बुझाइमा भनौँ न?
हजुर, मेरो नजरमा चाहिँ होइन, रेस्पेक्ट र ट्रस्ट
हो हो,
एकदम जरुरी छ रिलेसनसिपमा।
ट्रस्ट चाहिँ चाहिन्छ है रिलेसनमा। यो चाहिँ ओहो, यो चाहिँ जसले पनि क्या सबको मुखमा यही झुन्ने हुन्छ यार।
रेस्पेक्ट र ट्रस्ट, हजुर, रेस्पेक्ट र ट्रस्ट भएन भने तपाईँको रिलेसनसिप टिक्दैन। जसोसुकै जोसुकै होस् न, जति रिच किड होस् न मान्छेहरू, रिलेसनसिपै टिक्दैन के ट्रस्ट भएन भने। अब त्यही हो, रेस्पेक्ट र ट्रस्ट चाहिँ चाहिन्छ।
हो, रेस्पेक्ट ट्रस्ट भएन भने सम्बन्ध चाहिँ टिक्न सक्दैन भन्ने तपाईँको भनाइ नि त।
हजुर
ओके, इज्जत र होइन माया हामीलाई दुवै चाहिन्छ, तर त्यो मध्ये पनि कुन चाहिँ बढी तपाईँले चाहिँ आफूलाई चाहिँ बढी प्रायोरिटी राख्नुहुन्छ क्या, फर्स्ट प्रायोरिटी दिनुहुन्छ क्या, माया ठुलो या इज्जत तपाईँलाई?
हजुर, माया ठुलो या इज्जत, इज्जतै ठुलो लाग्छ होइन र?
हो,
मलाई त्यस्तो लाग्छ।
इज्जत किनेर पाइँदैन, हुन त माया पनि किनेर पाउँथ्यो होइन, तर ओहो
पाइँदैन के माया नि किनेर पाउने त होइन, तर इज्जत भनेको चाहिँ तपाईँको छुट्टै हुन्छ कि। इज्जतको के भन्ने त, अब इज्जत भनेको इज्जत भन्ने बित्तिकै बुझ्छ क्या मान्छेले, त्यो यो परिभाषा दिएर बस्नै पर्दैन।
हो, पर्दैन है।
हजुर,
ओके, खुसीलाई के लाग्छ त अब, इज्जत नै मोस्ट इम्पोर्टेन्ट लाग्छ अथवा चाहिँ इज्जतभन्दा ठुलो चाहिँ माया हुन्छ है भन्ने लाग्छ?
नै त्यस्तो त मलाई केही लाग्दैन, किनकि माया र इज्जत दुइटै इम्पोर्टेन्ट लाग्छ, एउटा चाहिँ लाग्दैन, दुइटै इम्पोर्टेन्ट।
ओके, मान्छेले भन्छन् माया,
माया पनि किनेर पाउने होइन, इज्जत पनि किनेर बनाएर पाउने।
हो हो, मान्छेले भन्छन् कि मान्छे मायामा अन्धो हुन्छ भन्छन्। खुसी चाहिँ मायामा कतिको अन्धो भएको छ त अहिले हाम्रो यो रेमन ब्रदरको मायामा? ल
एकदम धेरै अन्धो भएको छु।
हो,
त्यही भएर चस्मा ला है।
कहिलेकाहीँ चाहिँ आफूसँग बस्दाखेरि एकचोटि मान्नु कल आयो अरे, उसको अब गर्लफ्रेन्ड होइन, केटी साथीको, कलेज पढ्ने कुनै एउटा साथीको कल आयो भने त्यो बेलामा तिम्रो रियाक्सन के हुन्छ खुसी? तिमीलाई कसो शङ्का लाग्छ, जेलस हुन्छ?
शङ्का के अरे, शङ्का भन्नाले मायामा शङ्का भइहाल्छ, मायामा शङ्का नहुने चिजै हुँदैन।
ओहो
एउटा माया छ भने शङ्का त्यो भइरहेको छ नि त। अनि त्यसरी त्यस्तो के अरे मलाई पुरै त्यो के अरे विश्वास त छ, मसँग हुँदा हुँदा चाहिँ अरू केटीसँग जाँदैन भनेर त्यो चाहिँ आफूले विश्वास राखेको छु। अनि त्यसपछि हो म थर्काउँछु, गाली गर्छु, तर विश्वास चाहिँ छ।
दुईजनाले अहिलेसम्म एकअर्कामा मेसेजमा च्याट गर्दाखेरि चाहिँ I love you खुसी भनेको छ र खुसीले I love you Raymond भनेर भनेको छ कि छैन खास?
छ, धेरै छ, कति
छ, त्यो त धेरै छ।
कसरी भन्नुहुन्छ आज दुईजनालाई यसो देखाउनु न डेमो,
भन्नु त।
के भन्ने,
टक्क हात समातेर, ल टक्क हात समातेर चाहिँ दुईजनालाई चाहिँ जस्तै अब हाम्रो ब्रदरले नै पर्पोज गर्नुहोस्,
खोइ त यार फुलै छैन।
फुल पर्दैन, टक्क हात समात्ने। अब यस्तो हुन्छ, अब हात टक्क समात्ने, टक्क चाहिँ अब आफ्नो मायालुलाई होइन टक्क प्रपोज, ल
कसरी गर्छ, मलाई गर्नै आउँदैन यस्तो कुराहरू।
हात समात्ने प्रपोज गर्ने।
फेरि
गर न।
तिमी गर न, मलाई गर्न आउँदैन कि। ल
ओके ठिक छ त। ल अब प्रपोज गर्ने क्या, अब कसरी गर्ने त?
आफ्नो मनबाट गर।
के गर्ने यार, म त अफमा के।
मजाले दिने नि। अब जस्तै खुसीलाई मान्नु, खुसीलाई अब तपाईँले चाहिँ प्रपोज गरिरहनु भएको छ होइन,
ए
हजुर
तपाईँको प्रेमिका हो, गर्लफ्रेन्ड हो होइन, अब उसलाई चाहिँ मायाले पनि अब चाहिँ कहीँ टक्क के हुन्छ त I love you खुसी, अब तपाईँले कसरी आफूलाई प्रेजेन्ट गर्न सक्नुहुन्छ यहाँ
हजुर, म त बुढी नहुँदै I love you बुढी भन्ने मान्छे क्या फेरि।
होइन? भन्नु न तपाईँले नेचुरल नेचुरल नेचुरल।
बुढी I love you होइन, सातौँ जुनी तिमीसँगै काट्ने छु होइन, रमाउने छु, हाँसी खुसी बिताउने छु। ए हो, अब बिस्तारै हुन्छ सबै कुरा होइन।
वाह यार बुढी आयो, वाह दामी यार हक पनि। ल ल अब टक्क निधारमा एकअर्का खुसीले चुम्न खोजिरहेको थिएँ, तर तपाईँले निधार यस्तो गरिहाल्नु भयो क्या।
हो
त्यसै होइन।
ल ओके, मैले ब्रदरको त हेरेँ होइन, अब हामी अन्तिमतिर छौँ कार्यक्रमको।
अच्छा,
अब खुसीले रेमन ब्रदरलाई चाहिँ प्रपोज गर्दाखेरि चाहिँ एउटा चाहिँ प्रेम प्रस्ताव राख्दाखेरि चाहिँ कुन हिसाबले दिन्छ? ल खुसीले ल टक्क देखाउँ त एउटा डेमो, खुसीको नि हेर्नु पऱ्यो नि त, मान्छे त खुसीको नि हेर्न चाहन्छ नि त।
हात पक्रेर
हात समातेर हुन्छ, कसरी हुन्छ? तिमीले कसरी चाहिँ आफ्नो बोयफ्रेन्डलाई चाहिँ अब प्रेजेन्ट गर्छौ क्या उसको अगाडि?
कसरी
नहाँस नि त, मलाई हाँसो लाग्छ, थाहा छैन।
नेचुरल, ल ल नेचुरल टक्क, ल
नहाँस न भन्छ, आफै आफै हाँस्छ अनि म हाँस्छ चाहिँ। ल
ल टक्क हात समातेर गर्न नि पायो, अथवा चाहिँ जे गर्दा नि पायो होइन, अथवा चाहिँ यहाँनिर तिमीहरूले एकअर्कामा माया देखाउन नि
ल त म तिमीलाई भन्छु है त, साँच्चै गर्ने यो फेरि
ल, म चाहिँ के जोकमा भनिरहेको छु र सबै कुरा
होइन, मतलब पुरै ध्यान दिएर सुन भने के अरे सम्बन्धमा हेर झगडाहरू हुन्छ, मिसअन्डरस्ट्यान्डिङहरू हुन्छ, सम्बन्धमा बुढाबुढीमा पनि हुन्छ। बिहा गरेको मान्छेले बुढाबुढी भएर त्यत्रो झगडा हुँदा त त्यत्रो वर्ष बुढो भएर कटाउन सक्छ भने हाम्रो सम्बन्धमा झगडा हुँदैमा तिमीले छोडेर जाने होइन, बुझ्यौ?
बुझेँ, छोड्दिनँ पनि।
एकअर्कालाई सधैँ साथ दिनुपर्छ, पैसा भओस् या नभओस् आफूले बुझेर हिँड्नुपर्छ।
डन।
के अरे मलाई कति के अरे रमाइलो गर्न मन लाग्छ, हरेक के छोरी मान्छेलाई, हरेक छोरा मान्छेलाई, मान्छेलाई नै रमाइलो गर्न मन लाग्छ। त्यो रमाइलो गर्न जाँदाखेरि मैले कल गर्छु, भिडियो कल गर्छु, तर त्यति धेरै शङ्का पनि गर्नु हुँदैन, विश्वास राख्नुपर्छ।
अँ अँ
विश्वास भनेको एउटा सम्बन्धमा टिकाएर राख्नुपर्छ। मैले त्यो विश्वास तिमीलाई दिलाएको पनि छु, त्यो सधैँभरि राख। जे हो त्यही, मन परेन भने तिमीले बोल्छौ मलाई थाहा, जे हो त्यो प्याच्च बोल, तर के गरे छोडेर जाने त्यही सोच नराख। त्यही हो, I love you.
वाह यार जेलसी बनायो यार, आँसु यो सिन नगर्नै पर्ने थियो मैले, के गर्ने। ओके ल एकदम रमाइलो भयो, दामी भयो, किनकि खुसीले पनि एउटा ट्रिट गर्ने तरिकाले दियो है, हामी ब्रदरले पनि वा एक्सेप्ट गर्यो नि त, जे भयो भने व्यवहारमा लागु होला नहोला, जे भयो भने खुसी लाग्यो मलाई, दुवैजनाको राम्रो लाग्यो है। ल ओके, अब चाहिँ जस्तै तपाईँहरूलाई अब खुसीलाई होइन, अब अन्तिमतिर छौँ कार्यक्रमको हामी, जस्तै सबैले खुसीलाई पनि कतिले चिन्छन् होइन, ब्रदरलाई पनि अब यो कार्यक्रम मार्फत धेरैजना खुसीका फ्यानहरूले, अब हाम्रो माया गर्ने हाम्रो साथीहरू धेरैजनाले हेर्नुहुन्छ कार्यक्रमलाई, जस्तै अब एकदम खुसी लाग्यो आइदिनु भयो है। अब तपाईँहरूको राम्रो चाहिँ सम्बन्ध अगाडि बढोस्। वा है खुसीको त यो छ भन्ने कुरा हामीले सधैँ सुन्न पाऊँ। म चाहन्छु कसैको सम्बन्ध ब्रेक नहोस्। एकदम खुसी लाग्यो तपाईँहरूको अमूल्य समय मेरो यो कार्यक्रमलाई दिनुभयो ब्रदरहरूले आएर चाहिँ लगभग हामी 1 घन्टा जति होल्ड पनि गऱ्यौँ, किनकि त्यस्तै परिस्थिति भएर टेक्निकल कुराहरू अलिकति नमिलेर, त्यसको लागि मेरो तर्फबाट, हाम्रो टिमको तर्फबाट सरी र thank you so much खुसी र thank you so much brother है त।
हजुर हजुर।
ल ओके, ल खुसी ह्यान्डसेक गर।
धन्यवाद।
ओके ल ल।
ल।